पाराले चाहिँ हुँदैन। तपाईँ अरूका स्टोरी चाहिँ खुलाउने होइन, आफ्नो स्टोरी चाहिँ साइलेन्ट राख्ने। ल भन्नुहोस्, अब हामी सुनिन्छ।
हेर्नुहोस्, कुरो चाहिँ नि के हो भन्नुहुन्छ भने यो कङ्गालको स्टोरी अहिले नै रिभिल भयो भने अलिकति चाहिँ नि यो अलिकति अपाच्य हुन्छ हेर्नुहोस् सरहरू।
ए, कङ्गाल कसरी हुनुभयो?
चाहिँ नि अब म चाहिँ कङ्गाल भएँ।
कमर्सियल ब्याङ्क किनेर कङ्गाल भएको हो, नत्र अरू त उपाय छैन।
होइन, त्यो मात्रै होइन।
त्यही हो, 100% कमर्सियल ब्याङ्क किनेर चाहिँ कङ्गाल भएको हो, यदि कङ्गाल वास्तवमै हो भने।
अब चाहिँ नि तपाईँहरू हो यसरी सोच्नुहोस्, क्रिटिकल थिङ्किङ भन्ने चाहिँ त्यो हेर्नुहोस् सर, डिफ्रेन्ट पर्सेप्सनहरू आउँछ तपाईँहरूको, त्यसलाई चाहिँ हामीले चाहिँ कम्पाइल गरेर एउटा निचोड निकाल्छौँ। हेर्नुहोस् सर, कुरा त्यो हो।
सरहरू, कमर्सियल ब्याङ्कले मलाई चाहिँ कङ्गाल बनाएको छैन है सर।
देवराज सर आउनुभयो हेर्नुहोस्।
मलाई चाहिँ बनाएको हो है।
माथि तानम, माथि तानम, सिप्रो दाइलाई माथि तानम त।
मैले चाहिँ कमर्सियल ब्याङ्क होइन, हाम्रो गेवाली सर पनि अस्ति हुनुहुन्थ्यो, ग्लोबल आइएम ब्याङ्क किनौँ कि कुन किनौँ भन्ने हुन्थ्यो। ग्लोबल आइएमई ब्याङ्क कमर्सियल भन्दा पहिला डेभलपमेन्ट ब्याङ्क किनौँ, ब्याङ्क ब्याङ्कै हो, बोनस सेम दिन्छन्, बोनस नदिने झन्डीमारहरू पनि छन्, ख्याल गरेर मजाले किनौँ भन्ने कुरा चाहिँ भएको थियो। अब साथीहरूले किन्नुभयो कि भएन थाहा भएन, मैले चाहिँ मजाले किनेर राखेको थिएँ डेभलपमेन्ट ब्याङ्क। अहिले पढेका छन्, अलिअलि फाइनेन्सतिर पनि सर्न गइरहेको थियो र सास फेर्न पाइरहेको त्यति हो सर। अब मजाले डेभलपमेन्ट ब्याङ्क बढ्न सुरु गर्यो भने ल्याप्प बेचेर अनि बल्ल तल्लो बिन्दुमा आयो भने कमर्सियल ब्याङ्क कुन्ने हुन्छ।
अरे यार, अरे नमस्कार है, नमस्कार सबजनालाई नमस्कार।
नमस्कार नमस्कार सिद्धू सर।
के हो
ल हेर्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हाम्रो हो यो हो कि हामीले बुझ्नुपर्ने। हाम्रो एकुमुलेटिङ दाजुले, ओहो हाम्रो सिप्रो दाई, ल दाजु नमस्ते, नमस्ते दाई। दाजु बोल्दा बोल्दै मैले बिचमा काटेँ, त्यही भएर दाजुलाई चाहिँ सरी भने दाजु।
ठिक छ है, ठिक छ। यो यस्तो हो। अब यहाँ एकजना को कङ्गाल हो कि कसले के भन्दै हुनुहुन्थ्यो भने बजार चाहिँ उधारो दिइसकेपछि घट्दैन भन्दै हुनुहुन्थ्यो। पहिलो म भन्छु, मैले भने हो, जबसम्म ब्रोकरहरूले यो कोल्याट्रल उधारोमा दिन छोड्दैनन् तबसम्म बजार भन्यो भने यस्तै यस्तै तलतिरको ओह्रालोकै यात्रामा हो, डाइरेक्ट भनिदिन्छु म।
बेरिस बजारमा चाहिँ यो ब्रोकर उधारो दिनु भनेको चाहिँ हानिकारक हुन्छ। हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु, जबसम्म ब्रोकरले उधारो दिन छोड्दैन तबसम्म यो बजार भनेको यस्तै यस्तै हुने हो होइन। केही समय बढ्दाखेरि अलिकति भत्ता बढे जस्तो हुने, त्यसपछि सप्लाई आउनु थालेपछि फेरि सप्लाई राम्रै तालले कहाँबाट सप्लाई ओहिरिन्छ, त्यो पुरै आकाशबाट त्यो असिना पर्दाखेरि असिना पानी ओहिरे जस्तो बुटुटु ओहिरिन्छ। हेर्नुहोस्, मेरो भनाइ चाहिँ यति नै हो। ल अब अरू
सोधौँ अब दाजुलाई बिच बिचमा बोलेर छ्यास।
यहाँ हाम्रो शर्माजीले भन्दै हुनुहुन्थ्यो, शर्माजीले नै भन्नुहुन्छ क्यारे यो विषयमा। ल शर्माजी,
म त दिइसकेँ अघि नै।
त्यही हो कुरो। हेर्नुहोस् सरहरू
यो विषय चाहिँ के पर्यो, विषय चाहिँ के पर्यो, विषय सुन्न पाइएन।
चाहिँ नि के चाहिँ हो भन्नुहुन्छ भने मन्जिल सर, यहाँ हाम्रो कुरो के आयो भने भन्नुहुन्छ भने ब्रोकरले चाहिँ नि उधारो दियो, त्यसकारण चाहिँ नि बजार घट्यो। हेर्नुहोस् यो 72 घन्टेहरूले चाहिँ नि बजार घटाए। इन्भेस्टरलाई त फरकै छैन नि, इन्भेस्टरलाई त केही फरकै परेको छैन।
यो साङसुङ र हासुङ भन्ने भनेको मन्जिल
भनेपछि ट्रेडरले गर्ने भनेकै ब्रोकरको उधारोबाटै हो। हेर्नुहोस्, ब्रोकरले उधारो दिँदा जति बेला
उधारोबाट पनि त किन्ने हो, किनेपछि बढ्छ घट्छ, त्यो केही फरक पर्दैन त्यस्तो मलाई त्यस्तो लाग्छ।
हो त्यही कुरा भयो, त्यही कुरा चाहिँ मैले भनिरहेको थिएँ हेर्नुहोस्।
हेर्नुहोस्, बढ्यो भने त बढ्छ त नि,
तर हाम्रो यहाँ
त्यो बाहना मात्रै हो, त्यो बाहना मात्रै हो।
सिप्रोजीले चाहिँ नि कुरो बुझ्नु भएन हेर्नुहोस्।
सिप्रोजीलाई ब्रोकरले दिन छोड्यो होला पैसा, अनि त अब त्यसरी विरोध गर्न थाल्यो।
होइन, ब्रोकरले यहाँ सुन्नुहोस्, ब्रोकरले जति पनि उधार दिन्छ झन् बढी थपिदिन्छ, हालिदिन्छ,
कता गयो सिप्रो?
थपिदिएर चाहिँ तनाव भयो क्या उहाँलाई।
थपिदिएर तनाव भयो यहाँ।
हो हो,
किनकि किनौँ किनौँ लाग्छ, मार्केट घटे घटे हुन्छ, पैसा तिर्नु पर्यो, पैसा तिर्नलाई क्यास पनि कति खनाउने, क्यास पनि कति खन्याउने, अनि त्यो भएको किता पनि फालेर, यो मेरो अनुभवै पनि हो, किनकि अनुभव कि मान्छे पढेर थाहा हुन्छ कि पढेर थाहा हुन्छ होइन।
म पनि सकिएको त्यसै भएर हो सिप्रो सर।
यो तपाईँहरूलाई चाहिँ लाग्दैन होला, अहिले हावाको खाने जस्तो फिल भइरहेको होला, तर ब्रोकरले जबसम्म यो उधारो दिन्छ तबसम्म सेयर किनौँ किनौँ चुमुक चुमुक फिल गराउँदो रहेछ।
भइरहेको।
हेर्नुहोस्, कोल्याट्रल हालिदिइसकेपछि त किन्न मन लाग्छ होइन, झ्याम्म किनिदियो,
त्यो चाहिँ हो सिप्रो सर, हेर्नुहोस् होइन, म पनि सकिएको त्यही भएरै हो हेर्नुहोस्।
झ्याम्म किनिदियो,
तर अब त्यो ब्रोकर पैसाले सेयर बजारमा त्यस्तो फरक पर्ने चाहिँ हुँदैन। अब त्यही हो, बढे घट्छ, घटे बढ्छ, त्यही हो।
तर एउटा पोइन्ट चाहिँ सही हो है, उधारो यो डाउन ट्रेन्डमा गएको चिजमा उधारो पैसा खनायो भने त्यसले झन् थप
सप्लाई बढाउँछ, सप्लाई बढाउँछ, आफ्नोसँग किता पनि खोज्छ, आफ्नो किता।
आउँछ के, सप्लाई आउँछ, स्टप लसको किताले प्रेसर दिन्छ झन्।
होइन, त्यो ब्रोकरसँग ल्याए पहिला पहिला त किन्छ नि त, अनि त्यसले त मार्केट बढाउँछ नि त फेरि। त्यो त सेम हो कि उस्तै उस्तै हो कि, त्यो मान्छेले कसरी बुझ्ने भन्ने कुरा हो।
हो, त्यही भनिरहेको छु मैले चाहिँ त्यही भनिरहेको छु। टाइम एन्ड एगेन सरहरूलाई चाहिँ मैले त्यही भनिरहेको छु। कसैले त बेच्दै थियो नि त तपाईँहरूले किन्दाखेरि 72 घन्टा अगाडि कसैले चाहिँ नि बेच्दै गर्दा तपाईँहरूले किन्नुभयो नि त सरहरू, त्यो उधारो पैसाले। उसलाई त बेच्नु नै थियो नि सरहरू, त्यो भने हो। यो फेरि कस्तो भने ट्रेडरको हकमा लागु हुने कुरा हो, इन्भेस्टर्सलाई यसले केही पनि फरक पार्दैन। हेर्नुहोस्, ट्रेडरले त्यति नगर्यो भने स्विङ कहाँबाट आउँछ?
अरे कङ्गालजी, इन्भेस्टरले अनि ब्रोकरको पैसा कसरी चलाउँछ त? इन्भेस्टरले ब्रोकरको पैसा चलाउँछ भनेर तपाईँ सोच परिवर्तन गर्नुहोस्।
इन्भेस्टरलाई चाहिँ लङ टर्म इन्भेस्टर्सलाई यो कुराहरूले केही फरकै पार्दैन हेर्नुहोस्।
ट्रेडरले चलाउने हो ब्रोकरको पैसा। यहाँ सुन्नुहोस्, ब्रोकरले ब्रोकरको पैसा चलाउने भने ट्रेडरले नै हो। इन्भेस्टर तपाईँ इन्भेस्टर हुनुभयो भने ब्रोकरको
ट्रेडरले
हो, त्यही
पैसा चलाएर
भन्दा पनि ट्रेड गर्नकै लागि,
भनिरहेको छु, त्यही त भनिरहेको छु, त्यही त भनिरहेको
इन्भेस्टर हुन्छ।
ट्रेड गर्नकै लागि चलाउने हो, जसले चलाए पनि।
छु त मैले। इन्भेस्टर्सलाई हो यस्तो कुराहरूले केही फरकै पर्दैन उसलाई। भनेपछि ट्रेडरले त ट्रेड गर्नु परेन, ट्रेड गर्नलाई सधैँभरि क्यास हुन्छ भने त।
ब्रोकर
कङ्गालजी, तपाईँ यो कुरा चाहिँ नभुल्नुहोस् कि इन्भेस्टर हो भने उसँग अलरेडी पैसा हुन्छ, ब्रोकरको पैसा चलाउनु पर्ने कन्डिसन सिर्जना हुँदैन इन्भेस्टर हो भने।
त्यही त मैले त्यही त भनिरहेको छु, इन्भेस्टर्सलाई यो कुराले फरकै पार्दैन भनेको त्यही हो हेर्नु।
हो, हामी ट्रेडरको कुरा गरिरहेको छौँ, हामी यहाँनिर क्लब हाउसमा बोल्नेहरूसँग कुरा गरिरहेको छौँ।
हो, हो,
हामी जतिखेर नि ए बढ्यो बढ्यो बढ्यो, घट्यो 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 घट्यो, sell sell sell, buy buy, हुरुरुरुरु भन्नेहरूसँग कुरा गरिरहेको छौँ।
हो, यो हुने नै त्यही हो हेर्नुहोस्, यो हुने नै
कुरा गर्नका लागि
यसरी
त्यही उसलाई
जे गरे पनि भयो
बुझौँ न,
चाहिँ
हेर्नु सिप्रो सर।
ब्रोकरले माया गर्ने मान्छे भनेको एउटा इक्जाम्पल, सजिलो इक्जाम्पल, लक्ष्मी दाईलाई भन्दा दिपेन्द्र अग्रवाल जस्ता मान्छेलाई हो कि ब्रोकरले माया गर्ने। यसरी बुझाउँ न कि कसो हो, यसो भन्दा गलत भयो होला।
हो हो भनेपछि दिपेन्द्र अग्रवाल जस्तो मान्छे चाहिएन बजारलाई भन्न खोज्नुभयो तपाईँहरू। के हो कुरो?
फेरि
कुरो त्यही आयो हेर्नुहोस् सरहरू, कुरो त्यही आयो।
ओ लक्ष्मी दाई नमस्कार है, लक्ष्मी दाई पनि रहेछ, देख्दै नदेखाएको।
सिप्रो सर आएछन् कहाँ गएर आयो, अनि अब हक्का लिनु परेन आएर अब के भनौँ कसो गरौँ भने चाहिँ अब निकाल्नु पऱ्यो। सिप्रो सरलाई पनि चाहिन्छ यसो बाहनाहरू केही, त्यही हो खास कुरो, अरू केही होइन। हेर्नुहोस्, अलिअलि अब ब्रोकरको पैसा भएपछि यो छ्यास सुस्स पार्दाखेरि अब
मिल्छ।
न्युयोर्कतिर त ती लगानी सम्मेलनबाट सब निस्केर सिप्रोको पसलतिर आउने त अनि।
तर मैले अस्ति त्यहाँ कता सिप्रोको त्यो भिडियोमा कतातिर टोलाएर उभिराखेको देखेको थिएँ मैले, पक्कै सिप्रै हुनुपर्छ है।
सिप्रो पुरै अब आन्दोलनकारी भइसक्यो कि।
तर भुँडी सुडी सब घटेर सर्लक्कै भएर रहेछ है हुन चाहिँ।
त्यही भएर सरहरू यो मार्केट भनेको यस्तै हो, पुँजी बजार भनेको यो खासै ब्रोकरलाई धनी बनाउने काम नगर्नुहोस्। तपाईँहरू ट्रेड गर्न आज दिनदेखिबाट छोड्नुहोस्, बरु पैसा कमाउनुहोस्, बरु चुटु चुटु लङ टर्मको लागि सेयर किनेर राख्नुहोस्। यो आज किनेर म भोलि मार्केट बढ्छ अनि बेचेर नाफा खान्छु अनि फेरि सस्तोमा किनेर किन्छु भनेर सोच बनाउनु हो भने तपाईँले बनाउने भनेको चाहिँ ब्रोकरलाई धनी मात्रै हो, त्यहाँबाट हुने केही वा हुनेवाला छैन, डाइरेक्ट भनिदिन्छु।
त्यो चाहिँ हो कि सिप्रो सर, तर यो वर्षमा सिप्रो सरको घटेको भनेको चाहिँ के हो भने
हो, फेरि के हो भने ब्रोकर पनि सेयर खेलाडी नै हुन्छ है। तपाईँको त्यो धनी बन्यो भने त्यो पैसा पनि सेयर बजारमै आउँछ सर। त्यो पनि
यो वर्ष मैले भन्न खोजेको कुरो के हो भने
अरे आएर के फरक पर्छ? 35 खर्बको बजार भोलि 50 खर्ब होला अरे।
तपाईँ
त्यो तपाईँ
सिप्रो यार ब्रोकर धनी भयो भने हामीलाई उधारो दिन्छन्, उधारो दियो भने पैसा कमाइन्छ।
होइन नि, एकछिन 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 के घुमन्ते चाहिँ होइन,
यस्तो पाराले कहाँ हुन्छ ब्रोकरलाई?
सिप्रो यस्तो छ घुमन्ती दाजु, सिप्रोलाई त ब्रोकरले उधारो नदियोस् भन्ने छ सिप्रोलाई।
होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् एकछिन कङ्गालजी, होइन यहाँ सुन्नुहोस्,
हेर्नुहोस्,
सिप्रो सरको मान्यता के हो भने सिप्रो सरको मान्यता के हो भने अब आफू घाटा भएपछि अब ब्रोकर पनि घाटा हुनुपर्छ भन्ने हो क्या।
तपाईँहरूलाई म के भन्छु भने भोलि 35 खर्बको बजार तपाईँहरू बढी भयो, एकछिन मन्जुजी है, एकछिन है, 35 खर्बको बजार भोलि बढ्यो भनेदेखिलाई 50-60 खर्बको बजार होला रे, हामीलाई के फरक पर्छ? तपाईँले के 60 खर्ब बजार आफ्नो बनाउनु सक्नुहुन्न जिन्दगीभर? हेर्नुहोस्, आफ्नो जत्रो लोटा लिएर गएको छ, जत्रो गाग्री लिएर गएको छ, तपाईँले उक्को भने त त्यति नै हो, त्योभन्दा बढी यो त सागर हो, हेर्नुहोस् समुद्र हो। यो बढे घटे ब्रोकरले कमाए अर्काले कमाए अर्काले कमाउन मतलब छैन, आफूले कमाउनु पऱ्यो कि यहाँ हामीलाई के मतलब? सेयर बजारमा पैसा आए आओस् नआए नआओस्, आफ्नो बढ्नु पऱ्यो।
होइन होइन,
ब्रोकरले कमाए
तपाईँले नै भन्नुभयो भर्खरै ब्रोकरलाई धनी नबनाऊ भनेर, तपाईँलाई के फरक पर्छ ब्रोकर धनी हुनु र गरिब हुनु? भन्नुहोस् सिप्रोजी, जनता जान्न चाहन्छ कुरो त्यो हो। हेर्नुहोस्
यो सिप्रो सरले र मैले पैसा कमाउने कहिले हो यार यो सेयर बजारबाट? सिप्रो सरको यो वर्षमा चाहिँ पोर्टफोलियो र भुँडी सर्लक्कै भयो होइन, सकियो। मेरो चाहिँ पोर्टफोलियो सर्लक्क भयो।
सिप्रो यस्तो छ, सिप्रो सरको विषयमा अर्को पनि कुरा आएको थियो कि सिप्रो सर चाहिँ नि अस्ति चाहिँ त्यो आन्दोलनमा चाहिँ नि ऐक्यबद्धता जनाउन जानुभएको थियो, योभन्दा पहिलाको आन्दोलनको चाहिँ घोर विरोधी हो भन्ने कुराहरू पनि गाई गुइँ हल्ला चलिरहेको छ। हेर्नुहोस् सिप्रो सर, हेर्नुहोस् तपाईँले यसको पनि चाहिँ नि के हो छिनोफानो चाहिँ निकालिदिनु पर्यो, आजै निकाल्नु पर्यो।
होइन, आन्दोलनमा जानुपर्छ स्वाभाविक रूपमा। मान्छेको पैसो पुँजी बजारमा लागेका व्यक्तिहरूको पैसो खरानी भएको छ। त्यो खरानी पनि अब त्यो टाउकोमा लाएर टिका लाएर हिँड्नु मात्रै बाँकी छ होइन, त्यो माटो खरानी अब यसरी खरानी भयो तपाईँहरूको पैसा। हेर्नुहोस्, तपाईँ मेरो सबैको पैसा डाइरेक्ट भनिदिन्छु, कसैले कमाएको छैन जो ठुलो गफ गरे पनि होइन। अब त्यो भएको कारणले गर्दा अलिअलि आन्दोलनको
हुनेकै त हो नि हजुर, हामी नहुनेको के भएको छ र खरानी बढाइदिनु पर्ने भन्ने यो माग गलत भयो। सिप्रोजी अरू सबै कुरो ठिक थियो, अघि भने चाहिँ एकदम काइता फर्स्ट टाइम ठिक भने यो चाहिँ गलत हो। खरानी भयो भन्दैमा आन्दोलन जाने भएन नि, यो चाहिँ गलत भयो।
होइन, मान्छेहरूले यतिखेर त पुँजी बजारमा लगानी गर्नेहरू नाफामा छैनन् नि, यो कुरो स्वीकार्नु।
खै आइपिओमा सबैले 4-5 लाख कमायो भनेर सुनाउँछन् यहाँ दाजुभाइ, कमाएको चाहिँ सुनाउँछन्।
त्यो कुनै जमानामा आजभन्दा 10-15 वर्ष उनीहरूले आइपिओमा त्यसरी पैसा कमाएको छ, उनीहरूको उमेर नै गइसक्यो नि, अब बुढा भएर मर्न आँटिसक्यो, त्यो पैसा के काम भन्दा मतलब आजभन्दा त्यो 60 वर्ष उमेर 50-55 वर्षको दाइहरूले पैसा कमाउनु भयो होला आइपिओबाट, हामी चुक्यौँ होला, उनीहरूको उमेरमा हामीले पनि कमाउँछ नि।
खै के हो अहिलेकै कुरा गरे भने यो 2-4 वर्षमा कमाउने अहिले नै भने 2 वर्षमा, यो 2 वर्षमा सोध्नु त विदेशीहरूलाई सोध्नु त यहाँ 2 वर्षमा।
के सिप्रो सर फिनिसै भएको र अब ट्रेड गर्न नसक्ने हालमा पुग्यो।
होइन होइन,
आइपिओमा कमाउँछ, बजाएर कमाउँछ।
ट्रेड जसरी यो ब्रोकरको पैसाले उधारो किन्ने, यताबाट नि पैसा हाल्ने उताबाट नि हाल्ने, पैसो चाहिँ खालि यो खरानी बनाउनलाई यो पुँजी बजारमा पैसा हालिँदैन, बरु दुबईमा गएर क्रिप्टोमा लगानी गऱ्यो भने त्यो त पैसा कमाइन्छ, डाइरेक्ट भनिदिन्छु म, तपाईँहरू पनि त्यही गर्नुहोस्। तर यो पुँजी बजारमा पैसा लगानी गरेर कमाइन्छ भनेर चाहिँ अब विश्वास नगर्नुहोस्।
यहाँ हेर्नुहोस् है, रविजीले लेख्नुभयो, हाम्रो रविजीले लेख्नुभयो अरू ट्रेड गर्न नजान्ने अनि ब्रोकरलाई चाहिँ नि दोष दिने सिप्रो भनेर चाहिँ नि उहाँले चाहिँ अलिकति कडै रूपमा चाहिँ नि दिनुभयो। हेर्नुहोस् सिप्रोजी, कुरो के हो हेर्नुहोस् सिप्रो सर,
यहाँ सुन्नुहोस्, मैले त जायज कुरा भने हो।
के हो कुरो?
जबसम्म तपाईँहरूलाई यो ब्रोकरले या ठुला लगानीकर्ताहरूले या जो जो छन् नि यिनीहरूले टक्क उधारोमा सेयर किन्ने, होइन, फेरि अलिकति बेच्ने बेला फाल्ने गर्ने स्थिति पैदा हुँदैन, तबसम्म तपाईँहरूको पैसा ध्वस्त नै हुने हो। डाइरेक्ट भन्नु। प्रकाश दाई आउनुभयो, दाई नमस्ते, नमस्ते दाई नमस्ते।
प्रकाश दाईलाई नमस्कार, प्रकाश दाई नमस्कार।
होइन, म अर्को काममा छु, म अर्को काममा छु, तपाईँहरू कुरा गर्दै गर्नुहोस्, म एकछिन सुन्न सर होइन होइन, म तपाईँहरू गफ हाँक्दै गर्नुहोस्, म सुन्नु।
लक्ष्मी दाईले नमस्ते फर्काउनु भन्ने मेरो यहाँ होइन। कहाँ दाइ काममा भएपछि किन 8 बजी हामी जस्तो फुर्सद निकालेर आउनु पर्यो। काम भने चाहिँ यो बोली सुन्दा चाहिँ पुरै बियर खाएको जस्तो फिल आयो है।
पुरै सिप्रो यार, पुरै उल्टो भयो क्या। प्रकाश सर पुरै 72 घन्टे भइसक्नु भयो, अनि तपाईँ चाहिँ फेरि अब पुरै इन्भेस्टर भनेपछि त यो कुरो त पुरै उल्टो भयो नि त। अनि
जस्तै लक्ष्मी दाई चाहिँ अहिले हाम्रो फन्डामेन्टलबाट टेक्निकलतिर सरे जस्तो।
टेक्निकलतिर सर्नु भएको।
होइन, यस्तो हो, आदरणीय दाईहरूप्रति उच्च सम्मान छ। उहाँहरूले अब त्यो बेला झोला बोकेर पनि पैसा कमाउने समय थियो, आइपिओ भर्दै गर्दा ब्यागै बोकेर झोले भनेर पनि पैसा कमाउने बेला थियो होइन। अब हाम्रो समय त्यो रहेन, त्यसमा पनि हामी स्वीकार्यै छ, हामी केही भन्दैनौँ। उहाँहरूले पुँजी बजारबाट पैसा कमाउनु भयो, त्यसमा हाम्रो सल्युट छ। तर जबसम्म यो ब्रोकरले पैसा उधारो दिन छोड्दैन तबसम्म तपाईँको पोर्टफोलियोमा भएको सेयर नि घटेरै सिद्धिने भयो। हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु म है, डाइरेक्ट भनिदिन्छु। खालि पैसा पाइयो भन्दैमा ब्रोकरले दिने बित्तिकै चुमुक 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 भइहाल्छ, दिएको फङ्गा हान्यो ल बढ्छ होला भनेर हान्यो, अब अर्का पैसा तिर्नु पऱ्यो।
एकदम सही है, यसमा एग्री।
हेर्नुहोस्, डाइरेक्ट हिसाब मिलान गर्नु पऱ्यो। मिलान गर्दाखेरि सबलाई आफैले हानिँदो रहेछ। अनि यो पुँजी बजार बढ्छ भनेर आश गरेर बस्नु, बरु चोलाएर कुलो काण्ड बोकेर हिँड्नुहोस् ब्रोकर।
होइन, ब्रोकरले दिएको पैसामा तपाईँले बेच्दै गर्दा, तपाईँले लस खाँदै गर्दा अर्कोले कमाइरहेको हुन्छ सिप्रोजी।
अरूले कमाए यो 35 34 35 खर्ब बजारमा अरूले कमाए हामीलाई बाल, आफूले कमाउनु पर्यो। तपाईँ यो 35 खर्ब बजार आफै बनाउनु सक्नुहुन्छ?
अनि
तपाईँ
अरूले कमायो पुँजी बजारमा कमाउँछन्
त्यसमा गएर किन्ने अनि लाभ अब बेच्ने अनि घाटा
यो मेरो
कमाएर
कमाइन्छ सिप्रोजी।
दिमागै उल्टो छ कि हेर्नुहोस्, मेरो दिमाग नै उल्टो सोच छ कि म आफै कन्फ्युजनमा छु सरहरू।
सिप्रो सर, अरूले कमाउन सक्ने तपाईँले
यो ग्लेनजीसँग पहिला पनि अलिकति मुकामाबिला भएको थियो होइन। यसो गर है, म फेरि अलिक सभ्य डिबेट गर्ने होइन, यसो सभ्य डिबेट गर्ने सभ्य डिबेट गर्ने हो
होइन होइन, यसो शब्द मान्छे
ग्लेन्जी भनेको चाहिँ, ग्लेन्जी भनेको
म है। तर म फेरि यो अलिकति झोक्काझोकी हुन थाल्ने बित्तिकै चाहिँ म झलक्क गइदिन्छु होइन।
होइन सर, ग्लेन्जीले केही भन्दै हुनुहुन्थ्यो, ग्लेन्जीले केही भन्दै हुनुहुन्थ्यो, उहाँको सुनौ।
यदि बहस गर्ने हो भने हामी स्वस्थ बहस गरौँ, स्वस्थ बहस गरौँ।
ग्लेन्जीले केही भन्दै हुनुहुन्थ्यो, ल सिप्रो दाइ एकचोटि चाहिँ हाम्रो ग्लेन्जीको सुनौ, उहाँले केही भन्दै खोज्दै हुनुहुन्थ्यो।
होइन, केही भन्न खोजे होइन। सिप्रोजीले आफूले कमाउन सकेन भनेर अरूलाई पनि त्यो निरुत्साहित पार्ने किसिमले कुरा गर्नु।
अरे यो पुँजी बजारमा छिरेर अहिले तपाईँहरूले कसले चाहिँ कमाउनु भएको छ भने, कसले कमाएको छ अहिले?
कमाउने
प्रकाश सरले चाहिँ कमाउनु भएको छ है, जसले जे भने प्रकाश सरले चाहिँ कमाउनु भएको छ है।
कमाइरहेछन् नि।
अरूले कमाए होला, त्यो परको कुरो हो। मेरो त आफ्नो अनुभव सेयर गर्ने हो, म डाइरेक्ट भन्दैछु है, म लुकाउँदिनँ, डाइरेक्ट भन्ने हो। तर त्यो अरूले कमाए पुँजी बजारमा कमाउँछन् होइन भन्दैमा त्यो तात्न चाहिँ हुँदैन सरहरू भनेर।
उहाँको विचार, उहाँको अभिव्यक्ति, उहाँको भोगाई, कसैलाई मेल खान गएमा संयोग मात्र हुनेछ। धन्यवाद।
हो हो हो, अब उहाँ जसले चाहिँ नि सिप्रोको पैसा घाटा लाग्दै गर्दा जसले फाइदा कमायो उसले चाहिँ ब्रोकरले चाहिँ नि उधारो दिनै पर्छ भनेर भनिरहेको।
अनि यस्ता यस्ता कङ्गालहरूले पनि सिप्रो भनेर भन्न मिलेन, अलिकति सिप्रो सर भन्ने कि दाई भन्ने कि भाइ भन्ने, अलिकति सम्मान गर्नु एकदम ठाडो बोले जस्तो हुन्छ होइन।
हेर्नुहोस् सिप्रोजी, सिप्रो सर, ल सिप्रो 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 ए ल, सिप्रो सर, ल सिप्रो sir, respected honourable honourable Sipro sir.
यस्तो यस्तो चाहिँ नगरौँ होइन, अलिकति बहस गर्दाखेरि चाहिँ अलिकति हामी पछाडि सिप्रोजी भनौँ
अरू जे जे भए पनि सिप्रो सरलाई सम्मान चाहिँ चाहिन्छ है, जे जे भयो नि है, घाटै खायो नि जे जे भयो नि अब सेयर बजारबाट उत्तानै
हो, सिप्रो सर, रेस्पेक्टेड सिप्रो सर।
होइन। म त मलाई चाहिँ
परोस्, यो सम्मान चाहिँ गर्नु पर्यो है।
हाम्रो सिप्रो भाइ एनिभर्सरी मनाएर कहिले फर्केको?
सम्मान चाहिन्छ म। ए देवी दिदी नमस्ते नमस्ते।
नमस्ते मेरो भाइ, नमस्ते।
म आजै आएको दिदी है, आजै फर्केँ। अब सेयर बजारमा तपाईँले पैसा कमाउनु भयो कि भन होइन, मैले चाहिँ पैसा बेसरी कमाएँ सेयर बजारबाट। हेर्नुहोस् डाइरेक्ट भनिहाल्छु,
भाइले कमाएको दिलले नि कमाइएको है, भाइले नकमाएको दिलले नि कमाइएन।
तपाईँले ब्रोकरको पैसा चलाउनुहुन्छ कि हुँदैन? ल मैले भनेको कुरो।
दिदी तपाईँ भान्जीसँग अघि एमपिएफएल किनेको, एमपिएफएल किनेको 383मा भन्दै हुनुहुन्छ, गफ गर्नुहुन्छ दिदी?
कहाँ
भान्जीले तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो हजुर, मैले
त्यसै कौडी अहिले भान्जी को भान्जी हो?
ल ल अब को हो, अब तपाईँको छोरी हो कि बुहारी हो कि को हो, तर जे होस् दुई तिनजना कुरा गर्दै हुनुहुन्थ्यो, एमपिएफएल त किनेकै हो नि भनेर।
पोखरा के अरे एमपिएफएल किन्न भनेका, किन्न भन्ने कुरो भएको थियो, मैले किनिनँ भने।
हजुर हजुर, ए दिदी मैले त किनेको सुनेको छु त फेरि।
तर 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 मञ्जुश्री फाइनेन्स चाहिँ अब किन्नेले त्यसरी तनाव दिनु पर्दैन होला है, होइन त?
किनिनँ मैले भने।
भनेपछि सिप्रो सरले मञ्जुश्रीले उठाइयो अलिअलि,
होइन,
उठाइयो
यसरी बुझ्दा हुन्छ कि के हो त्यो?
मैले भन्दा त लगानी लङ टर्मको लागि लगानी
हो
मैले अब सिब्रो भाइको घर पत्ता लगाउँछु नि, देख्नु न पेप्सीको म पनि जाँदैछु
गर्दाखेरि
कुनै पनि फाइनान्स भोलि
नि।
यस्तो हो, लङ टर्मको लागि लगानी गर्दाखेरि थोर थोर किनेर राख्न
नै किने पनि पछुताउनु पर्दैन दाइ। ल।
हो।
नबढ्या फाइन के अरे यसको नकिन्दा के फरक?
त्यो त ठिक हो कि, तर यो पहिला पहिला यो मुक्तिनाथ पनि एकदम राम्रो हो, यो पनि अब पहिला पछिल्लो राम्रै हुन्छ भनेको अहिले अब तलै छ, के हो यस्तो पनि किन्न पर्ने हो कि?
750 750 मन्जिल सर, 750।
त्यही त, अहिले फेरि त्यसको नामै आउँदैन खास, किन हो सिप्रो सर त्यसको पनि यसो अलिअलि
कुन रे कुन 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 रे कुन कुन रे?
950तिर हो,
होइन, यसो गरौँ न, हामी अलिकति यतिको मान्छेहरू बहस गरिसकेपछि यो कुन स्क्रिप्ट कतिमा पुग्छ त्यो परको कुरा यार, त्यो छोडौँ
950तिर हो।
तर यहाँ यस्तो छ, एमएफआइएलको सिप्रोजीले नाम लिइसके पछाडि चाहिँ नेप्से बुमले लेख्नुभयो, सिप्रोजीले नाम लिइसके पछाडि चाहिँ यो फिनिस भनेर लेख्नुभयो।
है। होइन, त्यो
हेर्नुहोस्, नेप्से बुमले चाहिँ हेर्नुहोस्, सिप्रोजीले यहाँ आएर अघि
यो मान्छे कङ्गाल चाहिँ कङ्गालै रहेछ, कङ्गाल चाहिँ कङ्गालै मान्छे, सोच पैसाको मात्रै कङ्गाल होइन, सोचको नि कङ्गाल रहेछ।
नै चाहिँ नि हेर्नुहोस्, अघि नै तपाईँले सरेन्डर गरिसक्नुभयो कि मैले गुमाइराखेको छु भनेर भनिसक्नुभयो।
ए सिब्रोजी, मान्छे पनि कङ्गाल सोच पनि कङ्गाल भन्नु भएको।
मान्छे जति धनी भयो नि
हेर्नुहोस्,
होइन, त्यो उसको हाम्रो उता सरको
कहिले सोचको पनि कङ्गाल हुन्छ नि, सोचको पनि कङ्गाल रहेछ।
अग्रवाल सरको ग्रुपमा चाहिँ एकदम फाइनेन्सको गुणगान गाउनु को हो?
हेर्नुहोस्, यहाँ नेप्से बुमले भन्नु
कङ्गाल भाइ यस्तै थियो त त्यहाँ त।
कहाँ चाहिँ देवी दिदी?
अग्रवाल हाम्रो सरको के महाराजाको।
कङ्गाल भाइ होइन दिदी, कङ्गाल भाइ होइन, अर्को ओके भाइ, घुमन्ते भाइ, अर्को
ओके भाइ के भन्ने, एकजना त्यो पहिल्यै त्यो तपाईँको 1500 आउँछ, हाइड्रोलाई चाहिँ 1500 ल्याउने हो भन्ने एकजना पहिला हाम्रो एल दरबारतिर आएर भन्थे, अहिले चाहिँ त्यतातिर गएर चाहिँ नि मोडरेटरको काम गर्छन् तिनले त्यहाँ। ओके भाइ भन्ने।
अनि नेन्सी म्यामसित निकै ऊ परेको थियो खटपट। नेन्सीसित कि उसित हो, नेन्सीसँग हो जस्तो लाग्यो।
हेर्नुहोस्, म चाहिँ गएको छैन त्यहाँ, इन्भिटेसन कति आएको छ त्यो रुममा
म तल बस्नु।
न्यान्सी म्यामसँग त प्रोफिट भएको कुरा होला नि त।
म छिर्न।
ए प्रोफिट भाइको
हेर्नुहोस्,
प्रोफिट भाइ पुरा रुने रुन्छ, हाँसो हाँसिरह।
किन्
अब बहिनी भाइले 1700
अँ भने यहाँ घरि फाइनेन्स किन्नै हुन्न रे, कता गएर कता गएर फेरि फाइनेन्स किन्न पर्छ, किन्ने नै फाइनेन्स हो अरे। आमामा, मान्छेहरू त के यस्ता भएका।
हेर्नुहोस्,
बरु 10जना जतिले बरु 2-2 करोड ल्याओ, म बरु दुबईको रियल इस्टेटमा लगानी गर्छु, म तिमीलाई रिटर्न पनि बरु 60% हुन बढी दिन्छु, डाइरेक्ट भनिदिन्छु म।
विशेष दुबईमा लगानी गर्न आऊ भनेर कत्रो बवाल भएको छ।
अनि सिपु भाइ कहिले यो
सिप्रो अब सुरु गर,
यो पुँजीको जना बस्यो भने
चेन्ज भएको यो
सिप्रो सुरु गर, सिप्रो सुरु गर,
यो खरानी है।
नेप्सेमा कमाउन नसक्ने मान्छेले चाहिँ अरू
ज्योतिर्लिङ्ग?
यो तिलरी बाजेले चाहिँ बुद्धि फुटेर एनआइसी एसिया किन, अब अर्को त्यो के अरे स्यालले फेरि बुद्धि फुटेको छ यो सिप्रो सरको, के हो खास कुरो?
कुनै पनि स्टक मार्केटमा कमाउन सक्दैन। हेर्नुहोस्, जो मान्छेले नेप्सेमा कमाउन सक्दैन त्यसले अरू जुनसुकै स्टक देशको चाहिँ स्टक मार्केटमा गएर कमाउन चाहिँ सक्दैन। हेर्नुहोस् सरहरू, नेपालको स्टक मार्केटमा पैसा कमाउन यति सजिलो छ। हेर्नुहोस्, भलै म कङ्गाल होस् तर चाहिँ नि नेपालको स्टक मार्केटमा चाहिँ नि पैसा कमाउन
गौरव भाइ यो कङ्गाल नाम हटाउँछ।
एकदम सजिलो छ। हेर्नुहोस्, सिप्रोले चाहिँ नि गफ दिएर हुन्न। हेर्नुहोस् सिप्रो सर, हेर्नुहोस्, रेस्पेक्टेड अनरेबल आरडी अनरेबल सिप्रो सर, हेर्नुहोस् कुरो त्यो हेर्नुहोस्। त्यसैले त्यो 2-2 करोड रुपियाँ लगेर चाहिँ नि अरू देशमा गएर म कमाउँछु भनेर चाहिँ नि तपाईँले सपना देख्नु भएको छ भने त्यो चाहिँ सपनामै सीमित होस्। हेर्नुहोस् सिप्रो सर, हेर्नुहोस् कुरो त्यो हो। बरु चाहिँ नि इलामको निर्वाचन विशेष अपडेटहरू दिनुहोस् सरहरू, के कति आयो सुवाङ माङले चाहिँ नि कतिले चाहिँ नि अग्रता कायम
घन्टी घन्टी गोर्खाली गइहाल्यो, एमाले अगाडि थियो, काङ्ग्रेस दोस्रो थियो, त्यही हो।
त्यो हेर्नु कतिले चाहिँ नि अग्रता।
खास देवी दिदी तपाईँ खास कुन पार्टीको हो?
म त जसले राम्रो गर्छ त्यही हो मेरो भाइ।
यस्तो उमेरमा पनि अब जसले राम्रो गर्छ त्यही पार्टी हो भनेर बस्ने त्यो होइन दिदी। ल डाइरेक्ट आफ्नो एउटा भ्यू, आफ्नो एउटा सिद्धान्त विचार भन्ने हुन्छ है। तपाईँ यो जसले राम्रो गर्छ जुन पार्टीले उस्तै हो भन्ने यस्तो सोच चाहिँ पर।
सिद्धान्तलाई मान्ने सबै सिद्धान्त राम्रा छन् कि
सिद्धान्त बिनाको पार्टी हुन्छ र भने विधान बिनाको पार्टी, सिद्धान्त बिनाको पार्टी, अनि तपाईँको योजना, तपाईँको के भन्छ त्यसलाई बिनाको पार्टी हुन्छ
सिद्धान्त सबैका राम्रा छन्। योजना पार्टीले योजना नि गरिरहेको हुन्छ, भोलि हामी यो लट्ठु लिएर हिँडेको हुन्छ,
नै?
गरेनन् त,
बिनाको
अहिले कुन चाहिँ
गरेनन्,
पार्टी हुन्छ भन्न खोज्या।
पार्टीले सिद्धान्त अनुसार काम गरेको छ ल भन्नुहोस् पहिला। कुन पार्टी सिद्धान्त अनुसार चलेको छ ल भन्नुहोस्।
चलेकै छैन नि। कापीमा के किताबमा सीमित छ नि, लेखावटमा छ नि।
होइन, सिद्धान्त त लेखावटी कुरा हो, लेखावटी चल्छ को चल्छ भन्ने कुरा होइन।
लेख्न त लेखेको छ नि त, विधान त लेखा होला नि त, सिद्धान्त र विधान त लेखेर
होइन, चुनाव त हुन्छ नि हजुर, कस्तो कुरा, विधान अनुसार चुनाव हुँदैन? कोही मान्छेलाई फाल्नु पर्यो भने, कोही मान्छे गयो भने सभापतिहरू कसरी मनोनित भयो त?
यसो गरौँ न, यसो गरौँ।
गगन थापा कसरी आयो त? चुनाव भएर आएको होइन?
देवी दिदी, देवी दिदीले होइन, देवी दिदीले
टिका लगाइदिएर आयो र?
त्यही भन्छ, आशावादी केन्द्रमा भनेर माओवादीलाई हाल्नुभयो।
पहिलोचोटि हाले देवी दिदी त धेरै अगाडिको हो त यार, त्योभन्दा अगाडि पनि चुनाव थियो त यार। के विधि आफू त्यो 63 64को चुनावमा त भोट हालेको
त्योभन्दा अगाडिले एमाले केही गर्छ भनेर एमाले हाल्नुभयो, त्योभन्दा अगाडि केही गर्छ भनेर काङ्ग्रेसलाई हाल्नुभयो, त्योभन्दा अगाडि के गर्छ भनेर राप्रपालाई हाल्नुभयो, अहिले पछिल्लो समय माओवादीलाई हाल्नुभयो, पछिल्लो समय घन्टीलाई हाल्नुभयो, अब केमा हाल्नुहुन्छ होला?
हो ल, सही भयो, सही कुरा आयो, सही आयो ल।
त्यो भनिसकेपछि त्यो कति 62 63 सालको चुनाव हो कि 64को हो चुनाव? 64को हो।
64 हो, हेर्नुहोस्, 64 हो, 64 हो।
हो, त्यो 64को चुनावमा देवी दिदीले माओवादीलाई भोट हाल्नुभयो भनेपछि देवी दिदी तपाईँ चाहिँ मलाई ठिक लागेन है। माओवादीलाई चाहिँ जिन्दगीमा भोट हाल्ने पनि हाल्दा नि हाल्दैन, हाल्दा नि हुँदैन।
64मा
ए बाबा, ए
सिप्रो सरले त्यो
कुन ठाउँबाट हाल्नु?
बाबा, मेरा बाबा यत्रो पिएचडी पास गरेर आएको, अब यस्तो देशमा मुहाएपछि यता नेपाल त सिङ्गापुर हुन्छ भनेर अनि लौ
हामी उमेर भइसकेको थियो।
त्यो त कुरो पत्तो, त्यो त कुरो
चाहम हेरौँ भनेर छिमेकी सबैजना ल अहिले यता हेरौँ ल हेर्न पर्छ भन्ने छिमेकी गाउँघरमा त छिमेकीको जोडबोड हुन्छ नि, कस्तो कुरा अरे।
दिदीले कुन ठाउँबाट हाल्नुभयो दिदीले त्यति बेला चाहिँ भोट चाहिँ माओवादीलाई?
मैले उता मैले दयानगरबाट, अहिले त त्यो ऊ भयो रूपन्देही।
रूपन बुटवल।
ए, बुटवल।
होइन, उता चिन्नुहुन्न गाविस।
रूपन्देही जिल्ला भने त्यही त्यतातिर पर्ने होइन भने त्यही कुनोतिर होइन, त्यो कुनो भनौँ त्यतै त्यही साइड।
बुटोल त बुटोल हो, रूपन्देही पनि बुटोल हो, भैरवानी बुटोल हो, के अरे रूपन्देही हो।
अनि देवी दिदीलाई जस्तो कि त्यो सुभाष नेवाङको छोरा के नेवाङ रे, उसले जिती के अरे अब जितको तर्खरमा लागिसक्यो, ऊ लगभग 5000 6000 मतको अगाडि भइसक्यो।
सुहाङ सुहाङ
सायद मलाई लाग्छ 15,000 भन्दा माथि भोट आएपछि ऊ लगभग सेलेक्टेड पर्सन भइसक्यो भने त्यहाँनिर उसले जित्दाखेरि तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ?
जितिसक्यो, राइट।
अब भर्खरको युवक हो, केही गर्ला भन्ने यसो आश गर्नु त बुढाखाडाले गरेनन् भल, जुन पार्टी भयो भने यसो युवकलाई गरौँ भन्ने जोस जाँगर हुन्छ कि भन्ने त हो नि, हेर्ने हो। गगन थापा मर्थ्यो पनि त हामीलाई आश थियो, गगन थापा तिरकै मान्छे काङ्ग्रेसको त्यति बेला गगन थापाको भाषण निकै चर्के चराक थियो, यताउति थियो, त्यतिखेर काङ्ग्रेसलाई हालेको हामीले होइन। पछि देखियो गगन थापा पनि
एमालेलाई जिन्दगी भोट हाल्नु मन दिदी, एमालेलाई जिन्दगी भोट हाल्नु।
मैले हालेँ, एमालेलाई नै हालेँ, म ढाँट्दिनँ, एमालेलाई नै हालेको
यस्तो सिद्धान्त भने त एउटै पो हुनुपर्छ त नि, जुन आउँछ त्यसलाई भोट हाल्ने,
हुन्छ नि।
एमालेमा त्यो तपाईँको एरियाबाट को
जुन आउँछ भोट हाल्ने, त्यस्तो हुँदैन।
खै सिप्रोजीले चाहिँ नि
चाहिँ उठेको छ दिदी त्यो बेलामा?
हामीले भुसाललाई हालेको त्यतिखेर।
एमालेलाई भोट हाल्नु हुँदैन भन्दै उतापट्टि सरेश नेपाललाई चाहिँ नि भोट हालेर चाहिँ नि उद्योग मन्त्री बनाएर चाहिँ नि बागमती प्रदेशको है
भुसाल भने को रे?
अहिले हामीले अब अहिले तत्काल घन्टीमा हालियो,
सिप्रोजीले चाहिँ नि
घनश्यामलाई हो,
गफ
घनश्याम
घनश्याम भुसाल,
गर्ने।
भुसाल हो, हो
घनश्याम भुसाल।
हेर्नुहोस्, सिप्रोजीले चाहिँ नि गफ गर्ने, सरेश नेपाललाई उता बागमती प्रदेशको चाहिँ उद्योग मन्त्री बनाउने, एमालेलाई चाहिँ नि भोट हाल्न हुँदैन भन्ने, अनि चाहिँ नि आफू चाहिँ नि
त्यो त राम्रै छ है व्यक्ति।
व्यक्ति हेरेको हो, व्यक्ति हेरेको हो, तर व्यक्ति हेरेर पनि काम लागेन। यी अहिले यो घन्टीले गर्छ कि भने घन्टीलाई राखेको, घन्टी नि गयो, गोलखाडी गइहाल्यो घन्टी पनि अब। हो
अनि घन्टी चाहिँ मिसन 84 भन्दै हिँडेको छ, दिदीलाई कस्तो लागेको छ?
घन्टी पनि गोलखाडी गइहाल्यो। यसले 84 84 भन्थ्यो, यसको 84 घरकाले मात्रै भोट हाल्ने जस्तो छ।
मिसन 84 त्यसको मात्रै घन्टीको मात्रै हो कि अरू पार्टीको नि हुन्छ भनेर सोधेको क्या।
अहिले त घन्टीलाई नै हाल्ने, बालेलाई नै हाल्ने नि उसो त साँच्चै।
आमाम।
दिदी काठमाडौँ महानगरपालिकाभित्रै हो अहिले।
तपाईँलाई भोट पनि त्यो
तर अब सिप्रो, आदरणीय सिप्रो सर चाहिँ कहिले उठ्ने चाहिँ नि, कुन चाहिँ निर्वाचनमा चाहिँ नि हामीले तपाईँको उम्मेदवारी चाहिँ दर्ता भयो भनेर
म 84को चुनावमा
केही गर्छु भनेर आँट जोस
चाहिँ
एकछिन एकछिन
जाँगर लिएर जो आउँछ नि त्यसलाई दिने हो।
म भनिदिन्छु है, मेरो चाहिँ म भनिदिन्छु, म 84को चुनावमा चाहिँ म उठ्दिनँ, अझै म बिजनेस व्यापारलाई अझै एक्सप्लान गर्नुपर्ने छ।
सिप्रो।
भर्खर भर्खर त्यो बालखा नि के उठ्ने हो, बालखा पनि
84 पछिको अर्को चुनावमा चाहिँ म भन्नुबाट राजनीतिमा होमिनी हो, समाजसेवामा। मलाई पैसा कमाउनलाई होइन, म समाज सेवा गर्न चाहन्छु।
अलिक खारिएर समाजसेवा गरेर चिनिएर बल्ल उठ्नुपर्छ।
त्यही त भन्दैछु त दिदी, यो समय त अझै बिजनेस व्यापारलाई अझै अगाडि बढाउँदै समय जान्छ।
कमाउनु पर्यो नि।
अबको 7-8 वर्षमा त कसो एक लेभलको नबन्नेला त यार।
त्यसो भए 79मा चाहिँ
ए यसो भेटौँ भाइ, कता हो ल भेटौँ भन्दा त मेरो अब तिन फुन्का भागे पर भाग्ने हो अझै। अनि यस्तो भाग्ने मान्छेले कसरी?
दिदी यहाँ गफ भइरहेछ, एकछिन एकछिन, म यो कुरो म अलिक क्लियर बनाउँछु। यहीँ गफ भइरहेछ, यहीँ हाइहेलो भइरहेछ, अनि हामी भेटेर चाहिँ के गफ गर्ने त?
मानेन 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 मानेन।
अनि म त्यो भएर म मान्छे खासै भेट्न रुचाउँदिनँ कि, गफ भन्ने कुरा यहीँ भएर भइरहेको हुन्छ।
ए गफौरी भाइ, ए गफौरी भाइ, त्यत्रो त्यत्रो डाँडा
म
तर सिप्रो आदरणीय, तर आदरणीय सिप्रो सर, मान्छे भेट्न
डाँडामा मान्छेसँग नरुचाउने त्यत्रो हुल बाँधेर किन गएको त?
सिप्रो सरलाई चाहिँ मैले यहीँबाटै उ गर्छु है, एउटा पोइन्ट चाहिँ है।
नरुचाउने मान्छे चाहिँ नि नेता बन्दैन है।
अब एउटा गीत छ नि दिदी, याद छ नि होइन, कुन चाहिँले गाएको, काँचो सुन्तला नपाक्दै सानो यो चाल पाके कुन चाल भने
इफ
कुन छ ल?
जस्तै यो सिप्रो सरलाई। यो सिप्रो सर अहिले यहाँ खुब यताउति कारोबार गर्छु, चुनाव लड्दैन, नेतागिरी गर्दैन भन्दा भन्दै त दुबईमा गएर लगानी गर्ने भन्छन्। अब नेतै बनेर जित्यो भने यिनले के गर्लान्?
भ्या जेसो सम्पत्ति सर्लकै बाहिर।
ग्लोबलाइजेसनको युग हो यो। तपाईँहरूको सोच परिवर्तन गर्नुहोस् पहिलो कुरो। यो विश्व एउटै घर आँगन भएको छ, जहाँ लगानी गर्ने जसले नै पाउनुपर्छ भन्ने कन्सेप्टबाट अगाडि बढेको मान्छे म। फेरि तपाईँहरूले मलाई फेरि यो पुरै पुँजीवादतर्फ अगाडि बढेको केटो नभन्नु होला। म अलिकति कम्युनिस्ट विचारधारा मन पराउने मान्छे, स्कुलिङबाट चाहिँ मान्छे हो होइन। पछि म अलिकति पुँजीवाद मन पराउन थालेँ। तर हामी विश्व एउटै घर भइसकेपछि, एउटै आँगन भइसकेपछि जुन देशमा लगानी गर्दा पनि केही फरक पर्दैन, डाइरेक्ट भनिदिन्छु म। फेरि अलिकति देशमा बसेर यसो कुरो गर्दा चाहिँ अब्बा फैला जस्तो होला, तर अहिले लगानी सम्मेलन भइरहेको छ हेर्नुहोस्, खुलेर है, कार्यविधि नै चेन्ज गरेर होइन।
तर लगानी सम्मेलन भइरहँदा तपाईँको त्यहाँ उपस्थिति चाहिँ देखिएन भन्ने चाहिँ नि कुरो आयो हेर्नुहोस्।
अर्कोचोटिको लगानी सम्मेलनमा त्यो पनि तपाईँहरूले
किन त्यस्तो?
ए एनिभर्सरी मनाउने कहाँ कहाँ दौडधुप थियो, कहाँ देखिने।
पाउनुहुन्छ।
चाहिँ नि भिजिटरको इभन पास छापिएन रे, तर सिप्रो आदरणीय सिप्रो सर चाहिँ त्यहाँ हुनुपर्ने थियो हेर्नुहोस्। त्यहाँ मैले देखिनँ हेर्नुहोस्, तपाईँलाई चाहिँ कुरो के हो भन्नुहोस्।
अब यसो यो कुरोतिर नजाउँ होइन, त्यो त तपाईँको त्यो जेका साथ मेटौला, समयले मेटाइदिन्छ त्यो पनि केही छैन।
तर अर्को पोइन्ट चाहिँ नि मैले के भन्दै थिएँ भने तपाईँलाई मैले के भन्दै थिएँ भने अर्को पोइन्ट तपाईँलाई मैले के चाहिँ भन्दै थिएँ भने तपाईँले भर्खरै भन्नुभयो हाम्रो देवीजीले भेटौँ भन्ने कुरामा चाहिँ म भेट्दिनँ, म चाहिँ यसो घुलमिलमा रुचाउँदिनँ भन्नुभयो।
तर चुरो कुरो के हो, मार्केट के हो, रुरी त्यतातिर गफ गरौँ।
इफ तपाईँ चाहिँ नि नेता बन्ने हो भने चाहिँ भेटघाटमा तपाईँ त्यति अभ्यस्त हुन चाहनुहुन्न भने चाहिँ तपाईँले
गरिबको झुप्रा झुप्रीमा जानुपर्छ अनि बल्ल।
अरे यार, अस्ति यो लगानीकर्ताहरूको आन्दोलन भ्रिकुटी मण्डपमा देख्ने बित्तिकै म कुदेर गएँ, त्यहाँ को को आउनु भएको थियो, हामी भेट्यौँ होइन। त्यहाँ मलाई चिन्ने जतिलाई
अलि तरुनी तरुणले भेटौँ भने भए भेट्थ्यो होला सिप्रोजीले।
कस्तो फेरि फेरि सोच हेर, सोच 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 त्यो
दिदीले भनेको के बोल्नु,
अनि क्लब हाउसको पिकनिक भने कहिले पिकनिक गर्ने फेरि भने होइन, वैशाख नयाँ सालमा खै कता हराउनु सबैजना?
हो।
के भेट्नु?
पिकनिक होइन दिदी, यो अब पिकनिकहरू व्यापक छ, जस्तो भोलि होइन पर्सि मजदुर दिवस दिनको नि पिकनिक छ, अब त भ्याइँदैन।
अलि तरुण
अब अर्को हप्तादेखि व्यापक पानी छ, अब त बर्खा।
अलि तरुनीहरूले हो भने भए पक्कै जान्थ्यो।
मैले अलिकति कुरो भन्दै थिएँ, यहाँ केटाहरूले डिस्टर्ब गरेँ।
दिदीले
अस्ति आन्दोलन भयो भ्रिकुटी मण्डपमा, त्यसमा म कुदेर गएँ भन ल, मलाई पुँजी बजार मनपर्छ, अब त्यो लागिसकेपछि ल जसले आन्दोलन गरे पनि म त्यहीँ गएँ। हेर्नुहोस्, त्यहीँ भेट्नेहरू पनि भेटियो, नभेट्नेहरू पनि भेटियो डाइरेक्ट। अब तपाईँहरू भेट्ने भनेर त्यो भेट्ने भन्ने बित्तिकै अनि कस्तो पाराले भेट, म दङ पर्छु क्या, भेट्ने कि भेटेर के गफ गर्ने, ल यहीँ गफ भइरहेछ। अब यहाँ त्यस्तो त्यस्तो आन्दोलन मिटिङहरूमा त लगभग भेटै हुन्छ, अनि भेट्ने भनेर चाहिँ के हो खास मैले नबुझेको कुरा के।
भेट भनेका थरी थरीका हुन्छन् मेरो भाइ, अलि कुरा मिल्नेसँग ल यो यस्तो हुँदैछ है भन्ने कुराकानी हुन्छन्। कोही अलि सबै कुरो सबै ठाउँ हुन्नन्, कोही नजानेको भाइ ल अब टेक्निकल पढ्नु भएर चाहिँ भाइ लौ न यो कसरी पढ्ने होला, यो कसरी गर्ने होला, यो कसरी गर्ने होला, त्यो हुन्छन् भेटघाट, सबै कुरा हुन्छन् नि।
त्यो उमेर सम्हालिसकेपछि त्यसको लागि त
कस्तो कुरा अरे।
होइन दिदी, त्यो ठिक हो तपाईँको।
दिदी अब भेटिसकेपछि दिदीलाई कफी अफर गर्नु पर्यो, चिया अफर गर्नु पर्यो, स्न्याक्स अफर गर्नु
त्यो यो अहिले चाहिँ नि मैले सिप्रोलाई भर्खरै चाहिँ नि मूल्याङ्कन चाहिँ नि के गरेँ
त्यही पनि म फेरि
पर्यो।
भन्नुहुन्छ भने चाहिँ नि
म पनि त्यतातिर पेप्सी कोला एरियातिर यसो भएको भएर ल भाइ त्यही नजिक रहेछ, ल ल सिक्न पऱ्यो यसो,
सिप्रोले के गर्न सक्दैन भन्ने कुरा।
म पेप्सी यस्तो दिदी, म पेप्सी भन्दा बढी म न्यु रोड हुन्छु।
ल अब म पनि टेक्निकल सिक्न।
म न्यु रोड आउने कोही छ भने ल ओपन भनेर जस्तो साथीहरूलाई त भनिरहेको हुन्छु। अनि न्यु रोड म बढी समय पेप्सीमा त गएर म सुत्ने त हो होइन, त्यसपछि म सबभन्दा बढी समय त मेरो कार्यक्षेत्र न्यु रोड भएको कारणले म जतिखेर नै अभाइलेबल भन्छ होइन त्यसलाई, त्यो उपस्थित हुनेलाई त्यो म जतिखेर नै अभाइलेबल चाहिँ यो न्यु रोडमा हुन्छु।
तपाईँ अहिले अभाइलेबल छ त न्यु रोडमा?
हेर्नुहोस्
सिप्रो सर,
हजुर हजुर हजुर,
तपाईँ अहिले अभाइलेबल हुनुहुन्छ न्यु रोडमा?
एकदम मजाले छु यार। म अफिसमै छु, अब निस्किने तयारी, एकछिन जाम छ भनेर मात्र ननिस्किया हो म। अब एकछिन यहाँ गफ गरौँ भनेर यो अहिले जाममा गएर झ्यासा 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 गरेर बस्नुभन्दा च्याट्ट अहिले एकैचोटि सुर्र जानु मजा आउँछ बेलुकाखेरि, जाममा गएर बस्नु पर्दैन भनेर मात्रै क्लब।
यो यस लेखेर क्वेसन मार्क के हो सिप्रो भाइ? ल यसको एन्सर चाहियो।
यो हाम्रो अर्को सरको हो, मैले त क्लब हाउस पनि उडाइदिएको छु। हाम्रो यहाँ अफिसको सरको भएको कारणले उहाँको मोबाइलबाट म बोलिरहेको छु। म चाहिँ क्लब हाउसमा बढी बिजी हुन थालेँ भनेर मेरो मोबाइलबाट चाहिँ मैले क्लब हाउस बाइकट त्यो एप्स नै जिन्दगी नभेटिन थालेँ, झटारो फालिरहेको छु।
भाउजूले होइन, भाउजूले होइन कि कसले?
त्यो भएको कारणले अब फेके फेके छैन भने बहस गरौँ, नभए यो फेकेहरूसँग म त्यति बहस गर्न चाहन्न।
सिप्रो सर,
यति भन्दै अब 6:45 भयो, अब मेरो काम पनि छ है।
ओ सिप्रो सर,
भन्नुहोस् ग्लेन।
के भाउजूले उडाइदिएको हो तपाईँको
त्यो होइन, जसले उडायो नि उडायो, मोबाइल उडाइयो होइन, के अरे मोबाइल चाहिँ ऊ उडाइयो, एप्स उडाइयो।
आइडी? मलाई चाहिँ भाउजूले जस्तो लागिरहेछ है, भाउजूले जस्तो लागि।
भाउजूले अब बुढाले बुढीले जसले उडायो नि उडायो, त्यो फरक।
तर सिप्रो दाइ, तपाईँ मार्केट नबढ्ने बेलासम्म चाहिँ, कुनै सेक्टर नचल्ने बेलासम्म चाहिँ तपाईँ मार्केटै बिहानदेखि बेलुकासम्म टिएमएसमा निकाएर के के किनेर बस्नुभयो दाइ। अब यसो फाइनेन्समा ट्याकटुक हुन लाग्यो तपाईँ चाहिँ डुल्या डुले हुनुहुन्छ, तनाव तपाईँलाई पनि छ यार दाइ यार बिचरा यार।
त्यही त, त्यही हो, त्यही प्रोफिट भाइको अनुशासनको पाठ चाहिँ एकचोटि हाम्रो आदरणीय सिप्रो, रेस्पेक्टेड अनरेबल सिप्रो सरलाई चाहिँ नि त्यो चाहिँ नि सिकाउनु पर्यो।
र केटा हो, तिमीहरूलाई चाहिँ म क्लब हाउसको केटाहरूलाई चाहिँ म अझ पनि के सम्झाउन चाहन्छु भनेदेखि यो जतिखेर नि मार्केट हुर हुर भन्ने गर्ने बस्ने होइन, डाइरेक्ट भन्दैछु, चुरो लाएर सेयर किन्ने, पैसा कमाउने है। यो क्लब हाउसमा बस्ने समय बरु अलिकति प्रोडक्टिभ सेक्टरमा खर्च गर्नुहोस्
भनेपछि ट्रेडरबाट चाहिँ सिप्रो पनि चाहिँ इन्भेस्टरमा चाहिँ नि सिफ्ट भएको कुरा चाहिँ हामीले बुझ्यौँ हेर्नुहोस् सर।
यो दाइहरूले चाहिँ कङ्गाल दाजु यस्तो हो कि हाम्रो यो बिएस दाजु, राजन दाजु, एनआई उतापट्टिको हाम्रो गौतम दाजु, अरुण दाइहरूलाई भन्न नसकेर अनि यहाँ आएर चाहिँ यो हुरुरु भन्ने, छोडेन छोडेन भन्ने, हक्कानी भनेर हामीलाई चाहिँ यसरी भन्नुभयो कि तल हुनुहुन्छ दाइ, सुन्नुभएको छ होला, टेन्सन नलिनुहोस्।
पुरै।
है। अरूलाई त मैले किन भन्नु पऱ्यो र, तर जसले जे भने पनि हेर्नुहोस्, नेफ्रा 236 रुपियाँमा फालेर आजको दिन नेफ्रा रेट कति छ मलाई थाहा छैन मैले।
197। यसको त रेन्ज त धेरै तल छ त दाइ, अब तपाईँहरूलाई के भन्नु, छोडौँ ल।
होइन, त्यही भएर धेरै हक्कानी नि काम छैन, धेरै हुरुरु भन्ने नि काम छैन होइन साथीहरू, डाइरेक्ट भनिदिन्छु म। त्यही भएर यो जबसम्म यो ब्रोकरले उधारो दिन छोड्दैन तबसम्म मार्केट बढ्छ भनेर आश नगर्दा हुन्छ, यही भन्ने।
यहाँ चाहिँ नि हाम्रो एकजना ब्ल्याङ्क चेक भन्ने सरले चाहिँ मैले नबुझेको यो लगानी सम्मेलन सेयर मार्केटसँग सिधा चाहिँ सम्बन्ध के के कुरामा छ भनेर भन्नुभएको छ। सिधा सम्बन्ध चाहिँ त्यस्तो नभए पनि
सिधा सम्बन्ध चाहिँ केही कुरामा पनि छैन भनेर भनिदिनु।
सिधा सम्बन्ध नभए पनि धेरै कुरामा चाहिँ सम्बन्ध हुन्छ है सरहरू। लगानी भित्री नै देशमा चाहिँ उद्योग धन्दा कल कारखाना परियोजनाहरू धमाधम सञ्चालन हुने भन्ने चाहिँ त्यसले चाहिँ देशमै एउटा कुरा त रोजगारी सिर्जना हुन्छ। हेर्नुहोस् सर,
अनि त्यो धमाधमहरू खुल
रोजगारी सिर्जना भइसकेपछि के हुन्छ भने युवा पलायन रोकिन्छ। युवा पलायन रोकिनु बित्तिकै चाहिँ कन्ज्युमरहरू चाहिँ आफ्नै
हुन्छ त अनि
त्यो त लम्बा चौडा भयो।
देशमा बस्ने भन्ने कुरा हुन्छ।
पहिलो चरणको त पैसो भित्रिहाल्छ नि,
पहिले पैसा यो धमाधम उद्योगहरू खुल्छ त अनि पहिलो चरणमै भन नि त, खुल्छ त।
होइन, जस्तो उहाँलाई चाहिँ एकदम
पैसो भित्रिन्छ सुरुमा धेरै होइन, केही पर्सेन्ट अब यति खर्च हुने माहौल बन्छ, केही बाहिर गएपछि मेसिनरी चिजमा होइन।
हेर्नुहोस्, अहिले चाहिँ तपाईँको
अब पहिलो चरणमा
स्टार्टअप फेभरेबल पोलिसीहरू केही पनि छैन। युवाहरू बाहिर हेर्नुहोस्, बाहिर मात्रै हिँड्या हिँडै छन्। जुन छ, जुन कम्पनीको ग्रोथ हुनुपर्ने थियो त्यो केही छैन। जस्ट तपाईँको झन्डीमार कम्पनीलाई चाहिँ अलिकति पैसाले उचाल्ने र पछार्ने काम भइरहेको छ। दुई चारजनाले गाडी किनिसके, हामीहरू त्यही हेर्ने रमाउने हो। सिप्रोजीको डिस्टर्ब आइरहेको छ है, सिप्रोजी धेरै डिस्टर्ब आयो सिप्रोजी कुरो त्यो हेर्नुहोस् सर। तर यसले चाहिँ धेरै अर्थ राख्छ। इफ यसको चाहिँ जुन सम्मेलन भयो, यसलाई चाहिँ म गोष्ठी भन्छु, सम्मेलन यो सिम्पल गोष्ठी हो, यो चालु खर्च चाहिँ खर्च गर्ने गोष्ठी हो। हेर्नुहोस्, यसबाट धेरै उपलब्धि निस्किन्छ जस्तो मलाई लाग्दैन।
अब यसो गरौँ, अब हाम्रो आदरणीय प्रकाश दाईलाई माथि बोलाउँ भनेको खै।
तथापि दाई आउनु भएन, दाईलाई चाहिँ मैले अघि पनि ताने जस्तो लाग्यो।
प्रकाश सर काममा हुनुहुन्छ अरे, काममा हुनुहुन्छ अरे, एकछिन काम छ अरे, फेक्यो तिमीहरू बोल्दै गर भनेर जानु भएन।
हो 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 हो, घुमन्त दाई आउनुभयो, ल घुमन्त दाईको चाहिँ सुनौँ पऱ्यो सर।
अब के सुन्नु, अब के सुन्ने? फिनिस भएको नयाँ नयाँ मान्छेहरू आउने, पुरानो मान्छेको बोली सुन्दा सुन्दा वाक्क लाग्छ मलाई।
होइन, यहाँ हाम्रो ब्ल्याङ्क चेकले चाहिँ राम्रो एउटा राम्रो क्वेसन चाहिँ उठाउनु भएको थियो है। उहाँले चाहिँ यो कुराहरूलाई चाहिँ
मलाई त्यस्तो क्वेसन रेज गर्न सक्ने मान्छेहरू माथि आएर बोले नि हुने नि यार।
त्यो भए अझै राम्रो।
एकदम मजाले मलाई यो अपूर्व सर बोल्दैदेखि कस्तो आनन्द लाग्थ्यो। सर हो कि म्याम हो? मैले त
को चाहिँ सर?
अपूर्व श्री भन्ने सर हो कि म्याम हो?
अपूर्व श्री भन्ने हुनुहुन्छ एकजना हो सर। आउनुहुन्छ यहाँ, बोल्नुहुन्न, माथि बोल्नुहुन्न उहाँ।
ब्ल्याङ्क चेक सर आउनुहोस्, तपाईँ माथि आउनुहोस्, चट्ट लाएर बोल्नुहोस्, खड्काउनुहोस् भन्नु नि त प्रकाश सरले
लेख्नु।
ल अब यहाँ आएर बोलिहाल्ने होइन।
खड्काइदिनु।
अब तपाईँहरू पैसा कमाउने भए मञ्जुश्री फाइनेन्स किन्ने अपर्च्युनिटी छ। अब धेरै बढेको नेपाल फाइनेन्स एनएफएस 312मा भन्दाखेरि मलाई 300मा भन्दा गाली गरेर बस्नुभयो तपाईँहरू।
त्यो त अस्ति
अब एउटा अपर्च्युनिटी मञ्जुश्री फाइनेन्समा छ, त्यो पनि गुम्यो भनेदेखि तपाईँहरू चाहिँ ए बुलाइसकेछ हामीलाई थाहा भएन भन्नुहुन्छ।
ल एनएफएस किनेको त भन्नुभयो, बेचेको चाहिँ कति भनिदिनु नि त, एकचोटि हाँस्छन् सबै। अनि
अब बेच्ने त भोलि पर्सि मार्केट 5500 5800 बेचिन्छ,
होइन होइन, बेचिसक्नु भयो अस्ति त बेचिसक्नु भन्थ्यो त, भनिदिनु अनि सबै हाँस्छन् अनि
58 मार्केट 5800 300।
मैले 312 भनेकै प्रोग्रेसिभ 312 भनेको सिप्रो सर यार।
होइन, एनएफएस 312मा किने हो, बेचेको चाहिँ भनिदिनु न प्लिज। कतिमा बेच्नु भएको त भनिदिनु न प्लिज, अनि सबै हाँस्छ अनि सकिन्छ क्या कहानी।
म त एडभान्समा आएको सर।
350 पुग्यो पुगेन।
होइन होइन, अलि माथि।
अब यहाँ सुन्नुहोस्, अब मञ्जुश्री फाइनेन्स अहिले मैले भनेको छु कतिमा छ टिपेर भित्तामा अहिले जहाँ हुनुहुन्छ त्यसकै भित्तामा लेख्नुहोस्, नकिने पनि जहाँ हुनुहुन्छ त्यहाँ लेखेर राख्नुहोस् होइन।
टिपिसक्यो सबैले।
अनि त्यसपछि अनि हाँसौँला हामी त्यसपछि है। अहिले ल।
ल ल, हुन्छ हुन्छ, धन्यवाद। उहाँ पनि म
सिप्रो सरै लागेपछि यहाँ बोल्ने को त अनि? आज रुम पनि अरू खुलेको छैन क्या हो? नो स्टक मार्केट टक भन्ने खुलेको रहेछ।
मैले अघि खोल्दै थिएँ त, अर्को रुम खोल्दै थिएँ त, तपाईँहरू नै दुईतिर हुनुभयो अनि मैले यता मर्ज गराइदिएँ होइन। मैले अघि खोल्दै थिएँ त,
प्रकाश सर तपाईँले त्यहाँ खोलेर राखेर म चाहिँ यहाँ बसेर त मान्छेलाई यहाँबाट पठाउँदै थिएँ। प्रकाश सरको रुममा धेरै मान्छे फलो छैन।
अनि मैले मर्ज गर्दै मैले झन् मर्ज गराइदिएको। उता मलाई जहाँ चलेन, अरू कोही पनि तात्तिएर आउनु भएन, कोही जहाँ होला ठिक छ ल जहाँ चलेछ त्यहीँ जाऊँ भनेर। अनि ल हाम्रो टिआरपी जब कि हाम्रो बढी थियो, टिआरपी हाम्रो बढी थियो हाम्रो।
प्रकाश सरले फाइनेन्सले यस्तो तगडा अब गर्दा पनि तपाईँले केही बोल्नु भएको छैन। प्रकाश सर फाइनेन्स किन्नु भएको छैन क्या हो तपाईँले?
हामी त पिआरपी सरले जे किने त्यही किन्छौँ ल भन्नु।
त्यो होइन,
हो हो।
हो, हो।
हेर्नु रियासाजी, कुरो के छ भने पूर्व घाम पूर्वमा उदाउँछ भने प्रकाश पिआरपीले भने नि पूर्वमै उदाउँछ, रियासाजीले भने नि पूर्वमै उदाउँछ, घुमन्तजीले भने नि पूर्वमै उदाउँछ। यदि घाम दक्षिणमा उदाउँथ्यो भने हेर्नुहोस् यो त्यहाँनिर छ, कहाँ उदाउँछ भन्नुहोस् दक्षिणमा घाम? तपाईँ यस्तो देशमा पुग्नु भएको छ जहाँ 10 बजीसम्म, राति 10 बजीसम्म घाम लागिरहेको हुन्छ, टन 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 घाम लागिरहेको हुन्छ मजाले 10 बजीसम्म, 10 बजीसम्म घाम लागिरहेको हुन्छ। अब भोलि बिहान 6 बजी 7 बजी जानुपर्ने छ मिटिङमा, अब बेलुकी 10 बजीसम्म घाम लागिरहेको छ, अब के सुत्ने? घाम लाग्यो बेला त के सुत्ने हो? सुत्नु नि मन लाग्दैन। जाँदा जाँदा घाम भर्खर घाम लाग्छ, अब साँझ पर्न लाग्यो, ल जाऊँ।
तर प्रकाश दाइले कुरा त ठिकै गर्नु, तर त्यो घाम लागेको बेलामा बेलुकाको 10 चाहिँ बजेको हुँदैन होला दाइ त्यो ठाउँमा। के छ दाइ यो बारेमा?
8 9 8 9 दसैँ त मलाई नै घडी थोडी मैले नि हेर्छु।
हुन्छ, त्यस्तो पनि हुन्छ।
यस लेट इभिनिङ हुन्छ,
रातभरि 12 बजीसम्म पनि घाम लाग्ने पनि हुन्छ।
दिनभरि रातभरि घाममा।
लेट इभिनिङ हुन्छ के, लेट इभिनिङ हुन्छ।
हुन्छ हुन्छ, नर्वेमै हुन्छ, जम्मा 4 घन्टा अँध्यारो पनि हुन्छ, त्यस्तो पनि हुन्छ।
अनि त्यसपछि चाहिँ अब गयो भोलि बिहान त 7 बजे अफिस, 7 बजे
इङ्ल्यान्डमा हुन्छ हौ सर, इङ्ल्यान्डमा इङ्ल्यान्डमा अबको 2 महिनापछि इङ्ल्यान्डमा हुन्छ।
भोलि बिहान त 7 बजे जानु पर्यो उहाँ। 7 बजे उठेर सब तयार भएर त वर्कसपमा 8 बजे त जानु पर्यो होइन, जानु पर्यो। पीडा त के हुन्छ भने घाम लागिरह्यो भने आ घामै छ भर्खरै घाम छ भने उता चाहिँ 11-12 बजिसकेको हुँदो रहेछ कि। अनि भ्याट्ट गएर 3-4 घन्टा सुत्यो। अनि बिहान अब त्यो त टेन्सन हुन्छ नि त, बिहान जानुपर्छ यो म भन्ने त्यस्तो हुन्छ नि त सबैलाई। अनि त्यो ट्याक्क 6 बजे, 6-7 बजे उठ्यो नि हुन्न हो, 6 बजे उठेर निहुरेर राखेको छ हेर्नु। That is therefore I always tell you biological clock is more important than man-made clock. You know, man-made clock, it is abstract. It is abstract object, but biological clock is subject. यो दिव्य ज्ञान अन्तर्गतको है यो चाहिँ। बायोलोजिकल क्लक, तपाईँको बायोलोजिकल क्लकले नै भन्छ तपाईँलाई चाहिँ कहिले भोक लाग्छ, कति बजे भोक लाग्छ भन्ने। हेर्नुहोस्, biological clock itself will tell you when to go for toilet, when do you go for bath, what you, it is the biological clock which is more important. But you believe on man-made clock, man-made clock, you know, which is abstract, because time itself is an abstract thing. Time itself is abstract. This is made for the easiness of the मनुष्यहरूको लागि बनाएको। When the earth was created, there was no time frame, nothing, nothing, nothing. 1 बजे, 2 बजे, 3 बजे, 5 बजे भन्ने थिएन, थिएन त्यो। When the creator created it, because he finds all, every hour is equally important. Every hour is, every minute, every second is equally important. There is nothing like midnight, there is nothing like midday, or there is nothing like when it was created in the first part, first place. कुरो त्यो हेर्नुहोस्। अब योभन्दा थप चाहियो भने अलि पछि दिउँला, अहिलेलाई चाहिँ I stop here.
पहिला तपाईँ जन्मिँदाखेरि त नाङ्गै हुनुहुन्थ्यो दाइ, आज लुगा लाउनुहुन्छ, त्यस्तै हो। खानालाई मुखै चाहियो, हातले खुट्टाले खान मिलेन, हातले खान पर्यो, घुमाएर खान पनि सकिन्छ होइन।
चम्चाले खान्छ चम्चाले खान्छ।
यसको अर्थ समय हुँदैन भन्ने कुरो होइन है। ठाउँ अनुसार बिहान उठ्ने, टक्क खाने नियम, टाइम भनेको टाइम हो।
प्रकाश सर,
हेर्नुहोस्, तपाईँको जिन्दगीमा जन्मिएको मृत्यु सबै चिज समयमा हुन्छ। अब बुढो भएर ए भनेर त हुँदैन, उमेरले त ठिक छ।
यो चार्ट कसले सेयर गरे हो? भएन यो चार्ट।
समय भनेको समय हो हजुर, समय समय बलवान छ प्रकाश दाई।
लक्ष्मी दाइले हो, लक्ष्मी दाइले।
समयमै खानु पर्यो, समयमा सुत्नु पर्यो, समयमा उठ्नु पर्यो।
गुड सर, यो के छ यसमा, त्यो चार्टमा के छ?
ल ल गुड दाजु भनौँ है।
यसमा नुन र अमिलो अलिक कम भयो, पिरो ज्यादा।
त्यो अस्ति चाहिँ नि त्यो बन्टुले चाहिँ नि लक्ष्मीजीले चाहिँ चार्ट चाहिँ राख्नुभएछ, तर चाहिँ पछि बजार घटेपछि उल्टो परेछ त्यो चार्ट भन्नुभयो भनेर अर्को रुममा हल्ला गरेर हेर्नुहोस् सरहरू चाहिँ त्यसरी चाहिँ एक्सप्लेनेसन गरिरहेको थियो।
ए, बन्टु त मऱ्यो क्या हो, मऱ्यो क्या हो, छैन त अनि
बन्टु चाहिँ नि त्यो निर्वाचन विशेषमा लागिरहेछ दाजु, त्यो चाहिँ नि निर्वाचन क्याम्पेनमा सरिक हुन्छु म अब 2-4 दिन भन्थ्यो के
होइन, लगानी सम्मेलनमा चाहिँ आएको क्या हो।
लगानी।
छैन यता
होला।
चार्टमा स्पाइसी बढी भयो क्या।
यता चाहिँ आएको छैन।
एकजना त ब्रोकर के अरे।
निमन्त्रणा दिएको मान्छे त छिर्न पाएन त्यहाँ लगानी समयमा, भिआइपी मात्र बाहिर बसेर सुन्ने।
कहाँ चाहिँ हाम्रो त्यो उप के भन्छ, उप भन्ने सहायक गभर्नर पनि त छिर्न पाउनु भएन निलम ढुङ्गाना भनेर यो समाचार आएको थियो, हो त?
त्यही कुरा आएको थियो समाचारमा चाहिँ आएको
होला होला, धेरै थियो अरे मान्छेहरू, बाहिरको भिआइपीहरू, एम्बेसडरहरू सबै थियो, देश विदेशको
तर
हाम्रो प्रकाश सरलाई त
प्रतिनिधिहरू आउनुहुन्थ्यो।
म्यानेजमेन्ट चाहिँ अलिकति राम्रो
बोलाएनन् के हो लगानी सम्मेलनमा?
बोला है, तर म्यानेजमेन्ट त्यति राम्रो भएन जस्तो छ सर। को आउँछ आउँदैन केही थाहा
मान्छे धेरै भयो, भिआइपी धेरै भयो क्या, भिआइपी धेरै भयो, साधारण मान्छेले पाएन।
भएन।
त्यो निलम ढुङ्गाना म्याम चाहिँ भित्र छिर्न पाउनु भएन भनेर समाचार आएको थियो।
गभर्नर जस्तो गभर्नर जस्तो त पाउनु पर्ने। हो हो, पाउनु भएन भन्ने कुरा आएको।
चाहिँ आज त्यसको के निस्क्यो त अब निष्कर्ष चाहिँ नि अब एकदम सफल भयो त लगानी सम्मेलन के भयो? सकियो कि सकियो सर?
एकदम राम्रो भयो, सफल भयो, हामी एकदम उत्साहित छौँ भनेर अर्थमन्त्रीले दिइसक्यो त।
सफल भयो।
अनि
ओके।
लगानी सम्मेलनबाट एकदम पोजिटिभ भएका मान्छे हाम्रा त्यो प्रमोद सर चाहिँ कता गए गए छैनन्।
हाम्रो हाँस्ने सर, एनआरआइसी हाँस्ने प्रमोद सर हो।
एनआरआइसी वाला एकचोटि हानो अनि 10%ले एनआरआइसी बढ्छ भनेर कसले भन्दै थियो क्या अस्ति।
यो बजार बन्द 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 गर्नु भएन क्या बजार। घरि बुधबार बन्द गरेको छ, घरि आइतबार बन्द गरेको छ। 364 दिनमा शुक्रबार शनिबार अरू दिनमा चाहिँ खोल्नु पर्यो भनेर आन्दोलन गर्नु पर्यो भएन।
पर्सि पर्सि पनि बिदा होइन त? के हो सर?
जहिले बिदा, जहिले बिदा पर्छ।
पर्सि बिदा घटेको बेला ठिकै हो, बढेको बेला
तपाईँलाई यस्तो छ, तपाईँलाई अहिले त बिदा हुँदा त्यति फरक पर्दैन, हेर्नुहोस् घट्ने नै थियो ठिक छ भन्ने हुन्छ।
हो।
बुल मार्केटमा चाहिँ बिदा भयो र त्यो 3 बज्यो भने त सरहरू हेर्नुहोस् पारा तात्छ हेर्नुहोस्। यो 3 नबजी पनि हुन्थ्यो, यो मार्केट 24 घन्टा चले पनि हुन्थ्यो, शुक्रबार पनि मार्केट खोले पनि हुन्थ्यो भन्ने चाहिँ नि बुल मार्केटमा हुन्छ सरहरू। अहिले त त्यति फरक पर्छ जस्तो चाहिँ नि मलाई लाग्दैन हेर्नुहोस् सर, हेर्नुहोस् कुरो त्यो हो।
बरु जागिर खानेहरूलाई काम गर्न अप्ठ्यारो लाग्यो, हामी खाइदिन्थे त्यो जागिर।
खाइदिनुहुन्थ्यो, पैसा उठाइदिनुहुन्थ्यो बरु।
अनि यो भोट काउन्ट गर्न पनि यति धेरै टाइम चाहिँ नि के हो यो मतपत्र त अलिकति त्यस्तो कम्प्लिट उ त थियो जस्तो लाग्दैन त हेर्नुहोस्, त्यति गाह्रो थियो र त्यो काम गर्न चाहिँ नि
सुवाङले जित्ने भइहाले, एमाले नै जित्ने भइगए।
सुवाङले नै जित्यो। तैपनि रिजल्ट चाहिँ नि अलिकति छिटै ल्याइदिए भने चाहिँ नि हामी ढुक्क हुन्थ्यौँ हेर्नुहोस् सर।
अब
कम्प्लेक्स
यो सेयर बजारमा चाहिँ वैदेशिक लगानी बालाजी लगानी सम्मेलनको केही के कुरा चाहिँ निस्किने के हो? यो कुरो बुझिनँ कि मैले।
प्रपोजल लिएर जानु पर्यो नि त, तपाईँहरूका प्रपोजल लिएर कोही नजाने, खालि विरोध गर्ने मात्र, अनि कहाँ आउँछ?
यो होटल चाहिँ त्यो यो त आउने यहाँ चाहिँ लगानी गर्न नआउने हुन् कि के हो? मैले कुरो बुझिनँ। के भन्छ हाम्रो गुगल सर भन्नु त के हो कुरो चाहिँ के हो?
पठाउनु पर्यो नि त, पठाउनु पर्यो नि त, तपाईँको यहाँका मान्छेले पठाउनु पर्यो नि त, यहाँका मान्छेले चाहिँ तपाईँको नाइकीहरूले पठाउनु पर्यो नि।
अहिले सेवनको अध्यक्ष छैन अनि के पठाउनु त? त्यो सागले गर्नु पर्थ्यो।
सबैलाई मागे हो, अब दिँदैनन् त के गर्ने? पठाउँदैनन्, कागजै पठाउँदैनन् हामीलाई चाहियो भनेर, अनि के गर्नु? आफैले ल्याउने कुरो भएन, विभागले के गर्ने काम?
अनि यो होटेलवालाहरूले होटेलको सम्झौता गरे अर्को हजुर।
सेवनले गर्ने काम, सेवनले पठाउनु पर्ने कागज पठाएन सेवनले, उनीहरूले राखेनन्, सक्यो सिधा कुरो। सेवनले किन पठाएन त्यसलाई सोध्नुहोस्, सबैलाई सर्कुलर पठायो के के थियो भनेर सबै ल्याउनुहोस्, के के छ तपाईँको प्रोजेक्टहरू, हामी हालिदिन्छौँ भनेर भने हो। समन्वय गर्नु पर्यो, एक्टिभली लाग्नु पर्यो। सरकारको धेरै ठुलो पोर्सन छ नि, सबै विभाग छन् प्राइभेट सेक्टर।
होइन होइन, अनि वैदेशिक कोटामा यिनीहरूले उहाँहरूले राम्रो, अब म त्यो त एकदम पोजिटिभ छु। कोटा त छुट्याइदिनु भयो, आइपिओ त परो किनबेच गर्नै पाउँदैन, अनि ड्युटी हुन्छ घरि के मिल्दै मिल्दैन कि दुई सिफ्ट खोल्नु पऱ्यो।
राख्नु न, सेवनलाई राख्नु, सेवनले मन्त्री परिषदमा राख्छ, पास गराउँछ, सेवनलाई भन्नु पर्यो। तपाईँहरू अब सिधै
होइन होइन, मैले त्यो भने के प्रपोजल नभएर नभएको कि या कुरै कुरै भएन जस्तो लाग्यो कि मलाई त्यो।
प्रपोजल नभएर, प्रपोजलले गएको छैन नि, प्रपोजलले फाइलै जानु पर्यो नि हजुर, पठाउनु त पर्यो केही, यति लाग्ने रहेछ लागत, केही न केही त एस्टिमेट पठाउनु पर्यो, कति एलाउ गर्ने, के गर्ने, कसो गर्ने भन्ने। हजुरको भरमा उसले राख्न त मिलेन, अर्थमन्त्रीसँग अरू काम छैन र,
अनि त्यो एफडिआई एफआइआई एफआइआई भनेर त्यत्रो किन हल्ला गरे त अनि?
सबै समन्वय गर्नु पर्यो,
यस्तो यस्तो तिनीहरू पनि होइन नि एफआइआई एफडिआई वाला मान्छे कि
कागज बनाउनु पर्यो नि त। त्यसको लागि होइन होला, यो नाटक गरे हो, त्यो विरोध गर्न यिनीहरूले त्यो बेला सक्दैन सक्दैन थियो नि,
त्यो बजेट सक्ने मेलो मात्रै हो त यो?
नाटक गरे। के को
यो खर्च गर्ने मेलो मात्रै गरे हो त, केही उपलब्धि हुँदैन।
के को अहिलेको लगानी समय भइहाल्छ नि, भइसक्यो त उपलब्धि त प्रत्येकचोटि भएकै छ त उपलब्धि।
थोरै थोरै त्यो ऊहरू सम्झौता उनीहरू आफ्नो आफ्नो त्यो व्यापारी व्यापारी सम्झौता चाहिँ हुन्छ।
व्यापारी व्यापारी बिचमा हुन्छ, नेपाल सरकार नेपाल सरकार हुन्छ।
भुटानले चाहिँ नि बाह्रमा होटल बनाउने रे होइन।
त्यो जिटो जिटी चाहिँ हुन्छ हुन त, त्यति साह्रो हामीले सोचे जस्तो त्यो मेरा बाबै के का नै भन्ने चाहिँ हुँदैन कि।
अब यो गोपीकृष्ण परियोजनामा चाहिँ नि कसैले चाहिँ नि एग्रिमेन्ट गरे गरेन सरहरू, के छ?
कसले कसले पढायो होला र यहाँ के के गर्यो भनेर।
अँ? चाइनाले चाहिँ अब गाडी यतै चाहिँ नि इभी चाहिँ कुन चाहिँ गाडी यतै प्रोडक्सन गर्ने भन्ने कुरा आएको छ हेर्नुहोस्।
हो, एउटा
अब यो इम्प्लिमेन्ट हुने कुराहरू भयो भने झन् ठुलो हो।
कुन चाहिँ बिआइडी आउनुभयो कि चेरी आउनुभयो, कुन चाहिँ आउनुभयो?
होइन होइन, अर्को अर्को के अर्को
कुन कुन चाहिँ छ ब्रान्ड, मैले ठ्याक्कै नाम
अर्को कुन?
खै अर्को के भनेर मैले हेरेँ, अर्को भयो जस्तो लाग्थ्यो, बिवाइडी त होइन क्या हो।
अर्कै ब्रान्ड थियो, कुन चाहिँ थियो?
अर्को के हो भनेर।
एलेक्स त आउनु नि, माथि आउनु दाइले यार।
हाम्रो एलेक्स दाई आउनु भएको छ, एलेक्स दाईलाई माथि तानौँ। आदरणीय एलेक्स दाईको चाहिँ सुन्न पाइएको छैन हेर्नुहोस्, दाईको कुरा सुनौ हेर्नुहोस्। एलेक्स दाजु नमस्कार दाजु।
नमस्कार, के सुन्ने हो आज त? के हो घुमन्ते सर त उता पनि मोड चलाउँदै हुनुहुन्थ्यो त। आज हाम्रो अग्रवाल सरकोमा पुरा मान्छेहरूलाई के के क्वेसन आएर के के सोध्नुहुन्छ सोध्नु भन्नु।
हो दाइ, अब के गर्ने त भन्नु न, अब त्यो गर्नु परियो नि त्यतिको त। अब बोल्न बस्यो, अब त्यहाँ कोही बोल्ने भएन नि, नत्र त बोल्ने भए त म जान्न थिएँ।
होइन, ठिक छ ठिक छ, त्यति त गर्नै पर्छ।
त्यो पनि सरकारको।
बोल्दै बोलेन, अनि म गएपछि यसो चलायमान हुन्छ कि भनेर गएको, अब झडै पर्ला जस्तो हुन्छ फेरि म।
एलेक्स दाइले रक्सी खान छोडिदिनु भयो र कमेन्टमा आयो त।
हो।
हो भाइ, धेरै नै भयो, मैले छोडेको धेरै नै भयो नि।
कति दिन भयो दाइ?
होइन, दिन होइन, महिनौ भइसक्यो।
अब खानुहुन्न उहाँले।
यो त धेरै खुसीको कुरो भयो त। कति मिनट कति घन्टा भन्ने कुरो पो आयो त यहाँ।
घन्टा होइन, महिनौ भयो भनिसकेको छु त।
दाइ के यो खानै नहुने चिज रहेछ त, के हो, कसरी छोड्नुभयो यसो बताइदिनु न।
अब मेरो बानी यस्तै हो भाइ, म कहिले त्यो मेरो मुडी मुडी स्वभाव छ त, त्यही भएर कहिले खाएपछि खाइदिइराख्ने, नखाएपछि झ्याप्पा छोडिदिएँ, छोडिदिएपछि छोडेको छोडेको।
हो दाइ, हो, खाएपछि धेरै खानुपर्ने रहेछ दाइलाई पनि, त्यही भएर।
मेरो र दाईको बानी चाहिँ नि सेम सेम रहेछ हेर्नुहोस् सर, हेर्नुहोस्।
अनि यो होइन, सबभन्दा मेन चाहिँ साथीभाइ सङ्गत हो। यो चाहिँ कस्तो भने साथीभाइको सङ्गतै रहेछ मेन भनेको।
हो हो, एक्ज्याक्टली दाइ। चाहिँ नि धेरै साथीहरूसँग चाहिँ नि मैले पनि आजभोलि अलिकति सम्बन्धलाई चाहिँ नि टुटाएको कारणले अलिकति अहिले सुध्रेको छु हेर्नुहोस् म पनि होइन सर।
हेर्नुहोस् लक्स बजार सम्बन्ध भने केही होइन। लक्स बजार तपाईँ कस्तो हुनुहुन्छ भन्नेमा भर पर्छ।
होइन होइन, कस्तो हुन्छ भने तपाईँको एउटा ड्रिङ्किङ पार्टनर हुन्छ,
तपाईँ कस्तो हुनुहुन्छ भन्नेमा भर पर्छ।
एउटा ड्रिङ्किङ फ्रेन्ड पार्टनर हुन्छ, एउटा चाहिँ ड्रिङ्किङ पार्टनर हुन्छ, एउटा फ्रेन्ड हुन्छ, धेरै किसिमको हुन्छ, एउटा बिजनेस फ्रेन्ड हुन्छ। यो चाहिँ यो मार्केटले पनि एकदम सिकाएको पनि हो। धेरै मान्छेसँग भेट हुने अनि जहाँ बसे पनि खामै भन्ने हुने। अनि एउटा चाहिँ नराम्रो बानी, एउटा मेन भनेको सेयर मार्केट पनि एउटा नराम्रो बानी।
सुन्नु लक्स बजार, मेरो पहिलाको हाकिम साहबहरू जुन डाइरेक्ट डिजी साहबहरू, सचिवजीहरू, मेरो हाकिम साहबहरू हुनुहुन्छ, उहाँहरू एउटा क्लास, म अर्को क्लास। अरू मलाई केही थाहा छैन। मलाई बिजनेस सिजनेस त्यस्तो मलाई खास बिजनेस मिटिङ भन्छन् के भन्छन्, what they will talk. हिजो आएर सोल्टी होटलमा के कुरा गरेर
अब प्रकाश चाहिँ यस्तो हुने रहेछ, मैले धेरै अब होइन, मैले धेरै कुराहरू बुझ्दाखेरि जस्तै यो मार्केटमा हामी मार्केटमा पनि लाग्ने नि, बेलुका चाहिँ भेट पनि हुन्छ साथीभाइसँग, धेरै साथीभाइसँग अनि बस्यो।
तपाईँको सङ्गत ठिक छैन जस्तो छ, तपाईँको सङ्गत ठिक छैन जस्तो छ, खालि खाने।
होइन, अनि कस्तो हुन्छ भने मार्केटको कुरा हुन्छ। मेरो सङ्गत एकदम ठिक छ दाइ, मेरो साथीहरू खाए पनि बिहान एक्सर्साइज चाहिँ फुल गर्छन्, जिम गर्छन् होइन। मलाई चाहिँ त्यो चाहिँ एकदम गुड हेबिट लाग्छ। फेरि एक्सर्साइज चाहिँ हाइकिङदेखि लिएर सब साइक्लिङदेखि लिएर एक्सर्साइज चाहिँ गरी त खाए पनि त्यो चाहिँ एकदम गुड हेबिट चाहिँ लाग्छ।
4 बजे त म पनि उठ्छु नि, 4 बजे त म पनि उठ्छु नि।
होइन, एक्सर्साइज त दाइ एकदम एक्सर्साइज गर्छ, कोही साइक्लिङ गरेछ, कोही हाइकिङ, कोही रनिङ होइन, कोही ब्याडमिन्टन।
त्यो चाहिँ मनपर्छ दाइ मलाई एकदम।
कुरो चाहिँ त्यो हो। मेरो त दुईटा क्याटेगोरी मात्रै छ, अरू झारहरूलाई मैले मान्छे गन्दिनँ।
अब छरिदिने यो कुरा यो खाएको कुरा के गर्ने, अरू कुरा गर्नु।
एक थरी चाहिँ एक थरी चाहिँ मेरो हाकिम साहबहरू पहिलाका
होइन, ठिक छ, यसैलाई पनि कन्टिन्यू गर्न सकिन्छ हामीले। ल दाइले भन्दै हुन्थ्यो त्यो झारहरूलाई गन्दिनँ भनेर भन्दै हुन्थ्यो, त्यो कुरालाई कन्टिन्यू गरौँ, के छ र?
कुरो चाहिँ के भने
प्रकाश दाइले भन्नु।
ल मार्केट दाइ आज मार्केटलाई कसरी हेर्नुहुन्छ दाइ?
हेर्नुहोस्, यो अधिकृत।
एउटा सेक्टर चल्यो के अरे, राम्रै चल्यो आज र हिजो। अब फाइनेन्स सेक्टर चाहिँ राम्रै, एउटा हाम्रो यो नेप्सेलाई चाहिँ ठ्याक्क घट्न पनि दिएछैन यही फाइनेन्स सेक्टर चलेर होइन। अब अरू सेक्टर त चलेकै छैन अहिले। अब अलिकति मुभ आउँछ कि जस्तो लाग्छ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हिजो अस्तिदेखि अलिकति मुभ आउनु देखिरहेको छ। दालाई कस्तो लाग्छ दाइ?
अब हेर्नुहोस्, यसमा दुईटा कुरो हुन्छ। दुईटा कुरो के हुन्छ भने एउटा चाहिँ चल्न पनि सक्छ। यदि चल्यो भने के हुन्छ भनेर त्यो पछि व्याख्या गरौँ। र अर्को मैले भनेको थिएँ, एउटा चल्न पनि सक्छ, एउटा नचल्न पनि सक्छ। हेर्नुहोस्, नचल्यो भने के हुन्छ भन्ने त्यसको पनि यहाँ एनालाइसिस भइसक्यो पुरा, यसको पुरा यहाँ समरी आइसक्यो। हुन्छ कि अब तपाईँहरू भन्नुहोस्, I stop here.
अब भगवान् श्रीकृष्णले जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ नि क्यारे प्रकाश दाइ, राम्रोको लागि हुने त हुन्छ होला नि, जे हुन्छ राम्रोको लागि हुन्छ।
त्यस्तो धेरै कुरा त मलाई थाहा छैन, मलाई कृष्णसँग कुरा त म गर्छु, तर उनले मनुष्यहरूलाई चाहिँ यति लाइटली चाहिँ नभन है, मैले दिएको दिव्य ज्ञान भन्छन्।
होइन, गीतामा त्यही त भनेको छ नि, क्या लेके आए थे क्या लेके जाओगे, क्या तेरा था कल किसी और का होगा, जो कि जो भी होगा कल अच्छा ही होगा। यस्तो राम्रो उपदेश छ प्रकाश सर, यही सम्झिने हो हामीले।
त्यसो भए हामीलाई दिनु न त, तपाईँले के लिएर जाने हो त?
तपाईँलाई म यसलाई चाहिँ
खै पैसा दिनु त, पोर्टफोलियो त हामीलाई। अँ।
होइन, यसलाई यो उपदेशलाई नेप्सेमा रिलेट गर्नु पर्यो।
यसलाई लक्ष्य गरेर म मर्फिज सुन्नु, म मर्फिज
दिँदै रहेको तपाईँहरूलाई गरिब भइरहेछन् जनता सधैँ मार्केटमा 11देखि 3 बजे गरिब हुने त हो नि।
होइन,
दे कोहीले लिइरहेछ कोहीले दिइरहेको त छ नि, तपाईँले कोहीले लिन सक्नेले लिइरहेछ, दिनेले त दिनदिनै दिइरहेको त छ नि।
तर अब बजार चाहिँ बढ्छ है। हाम्रो एलेक्स दाइ यस्तो फ्रेस मोडमा आउनुभयो यार, भनेपछि बजार बढ्छ यार पक्का।
कुरा सुन्नु न, कुरा तपाईँहरूले हाम्रो लक्ष्मणले कृष्णको कुरा मलाई सुनायो भनेपछि चाहिँ म सधैँ कृष्णसँग, कृष्णले जुन मसँग कुरा गर्छन् र त्यो मर्फी भन्ने छ एकजना, हेर्नुहोस् मर्फी भन्ने एकजना छ, उसको फर्स्ट लले पनि त्यही भन्छ।
अब
हेर्नुहोस्, whatever happens happens for good reason भनेर भन्छ। हेर्नुहोस्, whatever happens happens for good reason भन्छ। सेकेन्ड लले के भन्छ, whatever happens for the first time it will surely happen for the second time also भनेर भन्छ। अनि यसमा मैले धेरै एक्सपेरिमेन्टहरू गरेँ। म एक फेर पहिलोचोटि त मोटरसाइकल एक्सिडेन्ट भएको थियो, त दोस्रोचोटि नि किन भयो मलाई भन्ने मैले सोचेँ। हेर्नुहोस्, पहिलोचोटि त म उता जाँदा त्यो सर्ट चाहिँ त्यहाँ चेक नगरी ल्याउँदा मलाई त्यो ठुलो अथवा सानो त्यो काखी गर्ने अचेल्ने भएको थियो। दोस्रो पटक मैले किन गरेँ त्यो, त्यहाँ मैले किन ट्रायल रुममा गएर टेस्ट गरिनँ। हेर्नुहोस्, अर्को इक्जाम्पलहरू के हुन्छ भने जस्तो पहिलोपटक मलाई चाहिँ गएर चाहिँ तिनकुनेको उसमा चाहिँ नमिठो खाना दियो, म दोस्रो पटक पनि किन गएँ त्यहाँ, किन गएँ म, किन गएँ भनेको मर्फिज लले के हो, this is I am following the Murphy's second law. First law is whatever happens happens for the good reason, त्यो त फिनिस, कृष्णले भने जस्तै हो। हेर्नुहोस्, दुई नम्बर चाहिँ मर्फी र प्रकाश पन्तले भन्ने चाहिँ कुरा के भने whatever happens for the first time it is surely happen for the second time also. यो चाहिँ प्रकाश पन्तको प्रिन्सिपल पनि हो। तपाईँहरू आफ्नै जीवनका घटनाहरूमा उ गर्नुहोस्, तपाईँले एउटा डाइभर्स भयो भने तपाईँले अर्को डाइभर्स गर्नुहुन्छ, अर्को डाइभर्स गर्नुहुन्छ। हेर्नुहोस्, एउटा बिहा अब किन बिहा एउटा गरेपछि दुईवटा गर्दैन भनेर त्यो चाहिँ फेरि सोध्न पाउनु।
त्यो सोध्न पाउनु। त्यो मर्फिजको फर्स्ट ल अनुसार चल्छ, त्यो चाहिँ मर्फीको फर्स्ट ल अनुसार चल्ने हो। हेर्नुहोस्, मैले एउटा बिहा गरेको छु, किन मैले दुईवटा बिहा गर्दिनँ त भन्ने, that is under Murphy's first law. I am describing the importance of the Murphy's second law. Whatever happens for the first time will surely happen for the next time, second time also. तपाईँले पहिलो
भनेपछि हाम्रो राजन सरले अब जिओएफएल फेरि किन्नुहुन्छ त प्रकाश सर? पक्का?
हाम्रो राजनीले के किन्नु भएको छ र किन्नु न जस्तो लाग्छ कुरो सुन्दा त।
ए राजनजी नै, मोहन सरले, मोहन सरले, मैले राजन भन्छु, मोहन।
किनिन्छ, किनिन्छ सर। त्यो तपाईँले त्यस्तो भन्नु कि एकचोटि बेचेको सेक्टर फेरि किनिन्न भन्ने हुँदै हुँदैन।
म 5000 पुग्छ भने नि किन्दैन सर। सर म 5000 पुग्छ भने नि किन्दैन सर।
यो किनिन्छ, 100% किनिन्छ।
ल सुन्नु प्रकाश सर, तपाईँको सिद्धान्त यहीँ फेल भइसक्यो है।
अब
मोहन सरले फेल भयो।
किन्ने बेला कहाँ किन्छ नि त, किन्ने बेला कहाँ किन्छ? अब त्यो माथि गएर 908।
म अब 10,000 पुग्छ भने नि किन्दैन सर। ल त्यो गुफल भन्ने 10,000 पुग्छ भने किन्दैन।
Prakash Pant second law, Murphy's first law, त्यसलाई मैले इम्प्रोभाइज गरेर प्रकाश पन्त सेकेन्ड ल भनेको छु। अब प्रकाश पन्त थर्ड ल पनि म बनाउन सक्छु, थर्ड ल पनि बनाउन सक्छु। पर्खनुहोस्, मलाई एकछिन यसो कन्टेम्प्लेसन गर्न दिनुहोस्।
किन भनेर सोधेन, किन किन्दैन भनेर त सोधेन मलाई, म उत्तर दिन्छु।
यो मेरो त यो त सिर्जना त छैन मेरो यहाँ, मैले त खोजी गर्नुपर्छ, अब मेरो दिमागको सेल्सहरूलाई मैले चलाउनु पर्छ। थर्ड ल, प्रकाश पन्तको थर्ड ल चाहिँ के हुन सक्छ भन्ने मैले चाहिँ मर्फिजको फर्स्ट लको बेसमा बसेर गर्नु पर्यो। फेरि त्यहाँ मेरो क्राइटेरिया छ, नभए त ल त म जति पनि भनिदिन्छु नि, हाम्रा महाभारत रामायणको ल त हजारवटा ल अहिले भनिदिन्छु, तर म त मर्फिजको ल फर्स्ट लमा आधार गरेर, आधार मानेर मैले त अरू लहरू डेभलप गर्नुपर्छ, किनभने त्यो प्रकाश पन्त ल हुनुपर्ने छ, त्यो विश्वमा प्रकाश पन्त ल
I like only one Dipendra Agrawal law, another law I don't like.
त्यो बोलाउनु नि त, दिपेन्द्रजीलाई बोलाउनु नि त, म पनि सुन्न बुझ्यो,
खुल्लम खुल्ला च्यालेन्ज दिनुभयो।
अनि यो बाँकी लफडा, यो लफडा सुनेर मात्रै काम छैन।
दिपेन्द्रजीलाई बोलाउनु नि त, बोलाउनु नि त।
जसले बजार बढाउने हो, जसका पछि लाएर धन कमाइन्छ, त्यो ल सुनेर मात्रै फाइदा देखेँ सर मैले।
ती सब भनेको के भने
जसका पछाडि लाएर धन कमाइन्छ, जो जहाँ सेक्टरमा छु यो स्टक किन यो बेच भन्ने ठाउँमा चाहिँ उसले भने अनुसार चाहिँ स्टक कन्डिसन हेरेर चट्ट किन्ने हो भने मस्त कमाइँदैछ सर।
त्यो चाहिँ सब
हेर्नुहोस् यहाँ हाम्रो
त्यो सब हेर्नुहोस्, घाम
हुने
एलेक्स दाईले
छाया हो।
समस्या लामो
चाहिँ, एलेक्स
पर्खनुहोस्, पर्खनुहोस्,
समयसम्म रह्यो।
दाईले एलेक्स
मस्त
पर्खनु,
दाईले
कमाइन्छ पनि sir.
all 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 shut up, all shut up, all shut up. त्यो तपाईँको यो घाम छाया हो, घाम छाया, तुयालो कुहिरो तुयालो। पोखराबाट 7 दिनसम्म किन काठमाडौँमा फ्लाइट हुन सकेन? आज मात्रै, हिजो मात्रै जम्मा जम्मा 33वटा फ्लाइट हुनुपर्ने ठाउँमा जम्मा 3टा फ्लाइट किन भयो भन्नुहोस्? यो भनेको तपाईँहरूले चाहिँ त्यस्तो सम्झिनुभयो भने चाहिँ तपाईँ तुयालोमा पर्न सक्नुहुन्छ, तपाईँ कुहिरोमा पर्न सक्नुहुन्छ, तपाईँ आकाशको त्यो घनघोर